जिटिए त्यो क्षमता नै छैन बडीमा, ताकि तपाईँले भन्नुहुन्छ युवावर्गलाई चाहिँ पोलिटिक्स जोइन गर्नु भनेर। माने अगर तपाईँको ढाँचो स्ट्रङ छ, तपाईँको फाउन्डेसन स्ट्रङ छ भने त यहाँ तपाईँले 10 तला पनि बनाउन सकिन्छ नि त।
एकदम एकदम।
तपाईँको यही नमिलो छ भनेपछि त सेकेन्ड फ्लोरदेखि हल्लिन थालिरहेछ भनेपछि कुन प्रकारले चाहिँ तपाईँले
तपाईँले बुझ्नुभयो, तपाईँ आफैले इक्जाम्पल दिनुभयो, मलाई उत्तर दिनुभयो। मैले युवाहरूले यो फाउन्डेसन बनाउनु खोजेको।
होइन, युवाले फाउन्डेसन कुन प्रकारले बनिन्छ?
सुन्नु, यो फाउन्डेसन राजनीतिको युवाको फाउन्डेसन। अब युवाहरू जिटिएको सत्ता हेर्दैन नि, हामी युवाहरूलाई जिटिएको सत्तामा बस भनेको होइन कसैलाई, हामीले युवाहरूलाई सिकाउन चाहेको। जिटिएलाई कुनै पनि हालतमा मैले तागतिलो व्यवस्था भनिनँ, बुझ्नु भएन?
हजुर,
त्योभन्दा सक्षम र शक्तिशाली डिजेसी थियो, मान्नुहोस् नमान्नुहोस्, 8,500जना अस्थायी कर्मचारी रिक्रुटमेन्ट गर्न सक्ने क्षमता थियो स्वर्गीय सुभाष घिसिङज्यूकोमा, हो कि होइन भन्नुहोस्?
त्यो तपाईँ मान्नुहुन्छ।
थोत्रे व्यवस्थामा बसिरहेको छौँ, न त एउटा सिङ्गल के अरे स्टाफ रिक्रुटमेन्ट गर्न सक्ने क्षमता छ, न त बन्द भएको कोइरी खोल्न सक्ने क्षमता छ हामीसित, न त हामीसित जमिनको पर्जापट्टा दिलाउन सक्ने हाम्रोमा क्षमता छ, केही न त बेरोजगारलाई रोजगार दिलाउन सक्ने क्षमता छ। लु भन्नुहोस् न, अहिले फिलहाल
अहिले चाहिँ जुन चाहिँ बिजिपिएममा छ, तपाईँलाई लाग्छ बिजिपिएममा नेतृत्व गर्नेहरू पनि अशिक्षित रूपले चलिरहेको छ? किनकि सुधार हुँदैछ
अहिले सुधार हुँदैछ नि, र नै हामी लगभग हामीले चाहिरहेको छौँ दार्जिलिङबाट हाम्रो विक्रम राई जस्तो मान्छे क्यान्डिडेट होस्, एमएलएको क्यान्डिडेट उहाँ जस्तै व्यक्ति होस्, विक्रम राई दाजु जस्तो मान्छे होस्, युवा हो।
के? अच्छा, एमएलएको क्यान्डिडेट तपाईँ सोच्नुहुँदैछ विक्रम राई, तपाईँकोमा सक्षम छ, तपाईँकोमा भरिपूर्ण छ, तपाईँ आएर बोल्नु सक्नुहुन्छ। तर कतिजना युवाहरू जस्तो प्लान भइरहेछ, बेरोजगारी छ, पैसा छैन, उहाँहरू चाहिँ तपाईँको पोलिटिक्समा आएर तपाईँसँग सहभागी गरेर चाहिँ कुन प्रकारले चाहिँ उहाँको चाहिँ होइन दैनिक जुन उनीहरूको खर्च छ त्यो निकाल्न सकोस्, घरको खर्च त्यो निकाल्न सकोस्, त्यसको लागि के कस्तो प्लानिङ तपाईँले
भन्नुको तात्पर्य हामी केही समय दिउँ। म हरेकलाई भन्दैछु, म भोलि आउने बित्तिकै तपाईँहरूलाई पैसा कमाउने व्यवस्था सिकाउन सक्दिनँ, भोलि कसैलाई पैसाको लोभ लालचमा हिँडाउँदिनँ। तर यति चाहिँ हो, साँच्चै हामी संलग्न युवा एक हुँदाखेरि चाहिँ साँच्चै यो पहाडमा थोत्रिरहेको व्यवस्था छ नि, बिग्रेको लथालिङ्गेको व्यवस्था, यो व्यवस्थामा सुधार गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास। तर म क्वेसन्स गर्न एउटा चाहन्छु, जिटिए यस्तो व्यवस्था जन्माउने को हो त? किन जन्माउन बाध्य पर्यो? यो ठुलो प्रश्न हो नि त।
सुन्नुहोस् न। होइन, ल ठिकै छ तपाईँको प्रश्न। जिटिए तर अब त्यही व्यवस्थाकै होइन शरणमा बसेर नै राजनीति गरिरहेको छन्, तपाईँ पनि त्यही व्यवस्थाकै शरणमा बसिराख्नु भएको छ।
म व्यवस्थाभित्र शरणमा बसेर राजनीति गरेको छु, तपाईँ स्पष्ट हुनुहोस्, म सत्ताभित्र बसेर चाहिँ काम गरेको छैन, होइन?
होइन, मानसिकता त त्यही छ नि त।
मानसिकता बदलाउन त आह्वान गर्दैछु त, हामी मानसिकता बदलाउँ भनेर त आह्वान गर्दैछु, आह्वान त गर्नु पर्यो, एउटा भोइस त निक्लिनु पर्यो पहिला।
होइन, अनि तपाईँ कसको होइन, तपाईँ होइन, तपाईँ कसको मानसिकता बदलाउने ट्राई गर्नुहुँदैछ? तपाईँ भन्नुहुँदैछ कन्ट्र्याक्टर तपाईँको पार्टीबाटै भइरहेछ, कमिसन तपाईँकै पार्टीबाट कमिसन खानेहरू होइन धेरै कुराहरू बाहिर निस्किरहेको छ होइन, घोटाला तपाईँकै पार्टीबाट नै घोटालाहरू भइरहेको छ, तपाईँको सभासददेखिको लिएर तपाईँको पार्टीकै।
हजुर
हेर्नुहोस् है, लु तपाईँ भन्नुहुँदैछ जिटिएमा छुइनँ, तर जिटिएको त मान्छे त तपाईँ त सँगै हिँडिराख्नु भएको छ नि त, मिटिङमा त त्यही पार्टीको मान्छे त हुन्छ नि त, मानसिकता त्यही छ नि त, त्यही घोटाला भएको मानसिकतासँग हिँडिराख्नु भएको छ।
हजुर,
अनि त्यही घोटालाकै ग्रुपमा हेर्नुहोस् है, जुन मैला पानी छ त्यही मैलामा तपाईँले युवालाई पनि त्यही यहाँ आइज, यहीँ डुब्की लगा अनि तँलाई म राम्रो देखाउँछु, तेरो जीवन उजागर गर्छु भन्ने कुरा जस्तो भइरहेको छ।
कमल हिलोमा फल्छ, बिलिभ त गर्नुहुन्छ होइन?
अब कमल हिलोमा फल्छ के बिलिभ गर्नु? होइन, हजुर,
देख्नु भएको छ कमल हिलोमा फल्छ। अनि हाम्रो प्रयास हो हामी युवाहरूलाई त्यो कमलको रूपमा यही हिलोबाट निकाल्छौँ।
आजको दिनमा जिटिए चेयरमा अनित थापा छैन अरे। अनित थापा पनि उसले उसको पर्सनल पेवा होइन त्यो व्यवस्था, त्यो व्यवस्था रगत धेरैले शहीद भएर त्यो व्यवस्था पाएको हो, अनि मात्रै सेन्टर र स्टेट भएर चाहिँ दिएको हो एउटा व्यवस्था।
हो एकदम।
अनि त्यो व्यवस्थामा तपाईँले भन्नुहुन्छ त्यो व्यवस्था चाहिँ तपाईँ बिलिभ गर्दैन होइन, त्यो तपाईँलाई काहीँ न काहीँ लाग्छ कि नचल्ने व्यवस्था हो त्यो व्यवस्था। तर नचल्ने व्यवस्था त बनाउनुको कारण त मान्छे नै हो नि त, जो चाहिँ त्यो चेयरमा बसिरहेको छ उसले नै यो व्यवस्थालाई सही ढङ्गले नचलाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
न यसलाई पुनर्स्थापना भन्छु म। अहिले अध्यक्ष अनित थापाको नेतृत्वमा म किन खुसी छु भन्नु त, मलाई किन मनपर्छ भने उहाँले पुनर्स्थापना गर्नुहुँदैछ।
त्यो त किन मनपर्छ तपाईँलाई?
पञ्चायत थिएन नि, पञ्चायतलाई ठप्प पारेर राखिदिएको अवस्थालाई उहाँले पञ्चायत चुनाव गर्नुहुन्छ।
कसरी पुनर्स्थापना? आजको दिनमा मान्छेले भोट गर्यो, भोट भनेको आफ्नो राइट्स हो, आफ्नो इच्छाले भोट गर्यो।
एकदम।
धेरै जग्गा उसको पार्टीलाई जितेन किनकि उसको पार्टीको मान्छे मन परेन र साथसाथै पार्टीलाई नमन पराएर अरूलाई जितायो। तर अनित थापा र अनित थापाको टिमले चाहिँ उहाँलाई गएर चाहिँ फेरि आफ्नै पार्टीमा लिएर आयो। हेर्नुहोस् है, किनकि पैसाको दम देखायो नि त। तर काहीँ न काहीँ त आफ्नै त्यो गर्यो नि त। अगर उसले त्यति नै जनताको नै इच्छा मानेको भए जनताले मलाई रुचाएको छैन, नेक्स्ट पालि भोटमा चाहिँ बरु यस्तो काम गर्छु ताकि जनताले रुचाओस्। तर अहिले चाहिँ त्यसलाई त्यतिकै राखेको भए त हुन्थ्यो होला नि।
त्यो तपाईँको विचार हो।
के लाग्छ तपाईँ? एउटा होइन, एउटा अनेस्ट ओपनिङ दिनु त,
तपाईँले जसरी भन्नुभयो पैसाको पावरमा कोही व्यक्ति नै यहाँनिर कसै व्यक्तिलाई पैसा दिएर किनेको चाहिँ मैले देखेको छुइनँ, मैले देखेको छुइनँ, तपाईँले देख्नुभयो होला, तपाईँसित प्रमाण होला त्यो अर्को कुरा।
किन देखेको छैन?
तर मलाई चाहिँ जहाँसम्म थाहा छ, मलाई चाहिँ देखेको छुइनँ।
धेरैजना छ नि जो पैसाले नै गइरहेको छ। तपाईँको दार्जिलिङको म्युनिसिपालिटी हेर्नुहोस्, पैसाले गइरहेको छ।
तपाईँसँगको पाएको प्रुफले भन्नुहुन्छ, तर मैले पाएको प्रुफ चाहिँ जो मान्छेले हामीसँग जोडिरहेको मान्छेहरू, हाम्रो विचारलाई मन परिरहेको मान्छेहरू, होइन मलाई काम गर्नु अझ असुविधा भयो, अझै म जिटिएसँग बसेर अझै राम्रो काम गर्छु भनेर गएको देखेको छु।
हजुर,
पैसाको डिलिङ गरेको जिटिए पैसाको डिलिङ गरेको मैले कति देखेको छु।
जिटिए आफै डामाडोल छ। जिटिएले अब हेर्नुहोस्, तपाईँ अनित थापाको यति बढाइ बढाइ गर्नुहुन्छ होइन, अनित थापा त्यही अनित थापा हो जसले टिस्टामा गएर मैले यताको घर बनाएन भने टिस्टामा डुबेर मर्छु भनेको सम्म छ। अहिले त्यति भाइरल तपाईँ त सोच्दै सुन्नुहोस् न, अरे सुन्नुहोस् न, प्रधानमन्त्री र यहाँको त कुरामा डिफ्रेन्ट हुन्छ नि।
त्यसको प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनेर गयो, त्यही सपना पुरा गरे। मान्छे त मान्छे हो, ओभरअल त मान्छे हो।
ए मतलब कि मान्नुहुन्छ,
विमल गुरुङले 2010मा गोर्खाल्यान्ड सुट गरेर सम्पूर्ण गोर्खा जातिको भावनालाई उहाँले खेल्न गयो, सुट गरेर मऱ्यो। उसले त टिस्टा टिस्टाको लागि बोल्यो अरे, तर अनि थापा त अझ विमल
मतलब कि तपाईँले काहीँ न काहीँ मान्नुहुन्छ। यता सुन्नुहोस्, त्यो त क्षमता गर्नु सक्छ नि त अनुज्यू, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यसको लागि टेक्निकल, त्यसको टेक्निकल मैले स्टडी गर्नुपर्छ त्यसको लागि होइन होइन, त्यसको लागि सुन्नु,
तपाईँले होइन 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 घर होइन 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 घर त बनाउनु सक्थ्यो होला नि त। जब पैसा आयो 26 करोड रुपियाँ आयो भने 26 करोड रुपियाँ कहाँ गयो, के गर्यो? उसले भन्यो कि जिटिएमा पैसा आएको, त्यसो भए उसले किन माग्नु सकेन त? जब ऊ के अरे ममता ब्यानर्जीले अनित थापा भन् भन्दाखेरि निरोलाई केही भन्नु सक्दैन भनेपछि उहाँले पहाडको बाग्डोर दिइरहेछ, जो मान्छेले चाहिँ चाहिन्छ हक त्यो हक दिलाउनु सकेको छैन र त्यसकै बढी बढाइ गरिराख्नु हुँदैछ कि अनित थापाले चाहिँ नेतृत्व राम्रो गरिरहेछ भनेर। के तपाईँले कुन सोचेर कुन माइन्डसेटले तपाईँले भनिराख्नु भएको छ कि
तपाईँको विचार हो, तपाईँ
तपाईँको विचार होइन नि, यो त देखिरहेको छ नि। यो मैले मेरो विचार पोख्नु आएको होइन, तपाईँलाई जुन रियालिटी छ त्यही भन्नु आएको।
हेर्नुहोस्, यो चाहिँ यतिको होइन, एउटा दुधो पाखलो भन्ने कुरा सुन्नुभएको छ, फलेको फुल चाहिँ यसो रुख के अरे रुख चाहिँ यसो झुकेको हुन्छ भन्छ क्या।
हजुर हजुर, के फलेको छ अनित थापाको त्यो जिटिए फलेको भन्नुभएको तपाईँले?
अनि अध्यक्ष उहाँले सुधार गर्दैछ नि, व्यक्तित्वलाई बनाउँदैछ।
के सुधार गरेको छ? हक त दिलाउनु सकेको छैन मान्छेको भन्दा के सुधार हो त्यो?
अरे आज 5, 15, 20 वर्षदेखि लथालिङ्गेको पहाडलाई 2 वर्षमा त पुरा गर्न पाउनु सक्नुहुन्छ।
लथालिङ्गेको होइन नि, भर्खर होइन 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 जुन चाहिँ हक होइन, जुन चाहिँ हक टिस्टाले उसले होइन होइन उसलाई गोर्खाले लाउनु भनेको होइन, हामीले गोर्खाल्यान्ड त उसको होइन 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 गोर्खाल्यान्ड त अलग्गै कुरा हो।
यहाँनिर हामीभन्दा बेसी पहाडमा, हामीभन्दा बेसी विपक्षी छ पहाडमा। हामीसित 1,60,000 भोट छ, 5.5 7 4 लाख 60,000 हामीसित हाम्रोभन्दा विपक्षी छ पहाडमा। यो क्षमतामा चाहिँ यहाँनिर हामीले एउटा काम गरेर बाटो बनाउँछ, 4 लाख मान्छेले विपक्षी मान्छे त्योभन्दा बढी रोकिदिरहेको काम गर्नु दिएको छ उहाँलाई, काम गर्न के दिएको छ भन्नु?
कुन चाहिँ बाटो बनाएको छ, के चाहिँ काम गरेको छ अहिलेसम्म? होइन होइन काममा चाहिँ के गर्यो?
जसरी हिजो भर्खर अध्यक्ष थापाले कलकत्ता गएर बोनसमा 20% हुनुपर्छ भनेर उहाँ गएर दियो, लु उहाँ गएर
के गर्यो अनित थापाले भन्यो? यसको भन्दा पहिला चाहिँ किन चाहिँ गरेन सकेन?
जस्तो किनभने अब आएको कति वर्ष भएको, उहाँले सत्ता सम्हालेको कति वर्ष भएको, कति वर्ष भन्नु न, 3 वर्ष भयो।
आएको कति वर्ष भयो? कति वर्ष भयो भन्नुहोस् त? 3 वर्ष। अनि के यो पहिला हो उसले त्यो गरेको?
3 वर्षमा जब लास्ट इयर ठुलो समस्या देख्यो, जब लास्ट इयर ठुलो समस्या देख्यो तब यसपालि उहाँ आफू सहभागिता गएर भए पनि मैले क्लियर गराएँ।
यसको भन्दा पहिला पनि त गर्नु सकेन। होइन होइन उहाँको मात्रै होइन, यसमा समस्त पार्टीको होइन, पहाडको होइन, एउटा तपाईँको हजुर सङ्गठनले पनि गयो हजुर लगातार।
मलाई कसले के गरेको थाहा छैन, कोही मान्छेले मन्त्रीलाई गएर चिठी लेखेको देखिनँ मैले, कोही मान्छेले गएर मन्त्रीलाई भेटेर नै डिमान्ड गरेको देखिनँ।
अच्छा
केवल अध्यक्ष अनित थापाले। अब पहाड त त्यही हो नि, भोलिको दिनमा चाहिँ राम्रो गऱ्यो भने सबैजना मैहु मैहु, नराम्रो गऱ्यो भने चाहिँ त्यो यही कुरो हामीलाई केन्द्रले सिकाउँछ। उसित मिलेन भने इडी लगाउँछ, सिबिआई लगाउँछ, केस गरेर पनि उसको पार्टी जोइन गरेको हुन्छ।
होइन, अनित थापाकोमा त्यति क्षमता पनि त छैन कि कसैलाई त्यो गर्नु सक्छ।
तर यतिको स्वतन्त्रता किन छैन, किन छैन लु भन्नुहोस् त?
के क्षमता छ अनित थापाकोमा? के क्षमता छ?
पहाडभित्रको मान्नुहोस् नमान्नुहोस्, ऊ नै यहाँको राजा हो।
कसै राजा हो?
पहाडभित्रमा उसको नै सबै जग्गा सबैको उसकै चल्छ।
के चाहिँ चलेछ उसको सबै कुरो?
उसले
माटो खाले ऊ राजा भन्नुहुन्छ आफ्नो आफूलाई, जो प्रजाले चाहिँ उसलाई होइन भरिपूर्ण गाली पनि दिइरहेको छ, उसले काम नगरिरहेको छ, बरु अरू फाउन्डेसनहरूले काम गरिरहेको छ, तर त्यसको जग्गा उसले काम गर्नुमा उसले गरेको छैन। र तपाईँ भोलिको दिनमा यस्तो नहोस् कि जुन प्रकारले तपाईँले भन्नुभयो कि 2007मा विमल गुरुङको पछि म मणिपुर लगाएर पश्चातापमा छु, अब आउने 5 सालमा त्यस्तो नभन्नु परोस् कि म पश्चातापमा चाहिँ म नपरौँ भनेर अनित थापा
होइन गलत भन्छु गलत भन्छु नि, अनुपले जीवनमा 2 नम्बर काम गरेँ नि, बाध्य थियो मलाई, बाध्य थियो, किनभने बेरोजगार 100 डेजको बैदार थिएन मलाई त्यस समय, त्यस्ता 100 डेजको बैदार धरि नदिएको म जीवन जिउनु पर्ने थियो, मेरो बाध्य थियो।
बाध्य थियो।
होइन मान्छेले कसले के भन्दैन होइन, सुन्नु न, कसले के म त्यो टाइम जुन टाइम हाम्रो सुपारीको लाइनहरू चल्थ्यो नेपालबाट, फरेन गुड्सको लाइनहरू नेपालबाट चल्ने गर्ने, त्यो समय धेरै जग्गामा इन्भल्भ त्यो समय इन्भल्भमेन्टमा हुन्थेँ।
के चाहिँ यस्तो भन्छ, किन चाहिँ के चाहिँ काम गर्नुभएको थियो तपाईँले 2 नम्बरी भन्नुलाई? ओके ओके, त्यो काम गर्दाखेरि चाहिँ अच्छा अच्छा,
त्यतिखेर म ढाँटिनँ, कुनै ढाँट्ने सक्ने कुरा इन्भल्भमेन्ट थियो। कार्यक्रमहरूमा पनि देखियो सुरु हुँदैछ, सुरु त हुनु पऱ्यो नि त।
ल ल ठिकै छ। होइन ठिकै छ, पता नि अब तपाईँलाई के गोटी खुवाएको जस्तो छ अनित थापाले होइन, के चाहिँ तपाईँलाई होइन मलम खुवाएको छ त्यो।
यो होइन, त्यो मेरो सेल्फ कन्फिडेन्स हो। हेर्नुहोस्, मैले युवाहरूलाई के चाहँदैछु भन्नु त, म अनुप गदाल चाहिँ सेल्फ बनिनुपर्छ।
ल ठिकै छ,
जसरी अनुप गदाल एउटा ब्रान्ड पार्टीको
ल ठिकै छ। अनुप गदालले भन्दैछ होइन, तर अनुप गदालको गुरु जुन तपाईँले कुरा गर्नुहुन्छ, अनुप गदालको गुरु अलरेडी त्यसमा भुक्तभोगी भइरहेको छ नि त। तपाईँले भन्नुहुन्छ पहाडलाई होइन घोटाला कमिसन मुक्त बनाउनुपर्छ, तर ऊ नै आफै त्यो भइरहेको छ, लुप्त भइरहेछ अनुप गदालको गुरु नै। भनेपछि अब तपाईँ अनुप गदालको गुरु त्यो छ, शिष्य यस्तो छ, अनि शिष्यले अरू शिष्यलाई भन्दैछ कि हामी पहाडलाई बनाउनुपर्छ, तर गुरु नै त्यस्तो छ भने कसरी हुन्छ त अनि त्यस्तो?
महेन्द्र सिंह धोनीको कोच मतलब राख्दैन नि सर, कोच मतलब राख्दैन, मेरो गुरुको थियो मतलब राख्दैन नि। अनुपले गुरुको नामलाई कसरी चलाउन सक्छ, त्यति इम्पोर्टेन्ट हो।
ल ठिकै छ, ल होइन ठिकै छ, होइन होइन ठिकै, तपाईँको कुरा मैले बुझेँ होइन।
तपाईँ मान्नुहुन्छ यो कुरा? मैले गलत भने तपाईँ भन्नु, मेरो गुरुलाई तपाईँ दास लाउनु न, हाम्रो कारणले गर्दा गुरुको इमेजलाई बनाएर देखाउन सक्छु। मेरो विचार छ, बनाउन सक्षम छ। यदि जसले चाहिँ सिलगढीमा चाहिँ दार्जिलिङ हाम्रो भन्ने नारा लगाए नि, पक्का उनीहरू आँटेर खाँट्यो भने चाहिँ दार्जिलिङमा नारा लगाउने चाहिँ म मान्छु।
त्यो दिन चाहिँ म मान्छु है, हो पक्का दार्जिलिङ उनीहरूको रहेछ भनेर म त्यतिखेर सरेन्डर गर्छु।
तपाईँको क्षेत्रको सिलगढी डल्ले हो भने तपाईँको चाहिँ एउटा आँट हुनुपर्थ्यो कि त्यहाँ गएर तपाईँले त्यो गर्नु सक्थ्यो। अगर तपाईँको त्यो ठिकै छ, मूर्खता सोच्छ, तर त्यो तपाईँले सोचेको मूर्खता चाहिँ होइन, काहीँ न काहीँ गएर त्यहाँ त्यो क्षेत्रमा बसेको नेपालीहरूलाई चाहिँ एउटा प्रकारको साहस पनि आउँथ्यो होला होइन, र आफ्नो एउटा छाती उठाएर हिँड्नु सक्थ्यो होला, त्यो कुरा हो।
यो अनि मूर्खतामा होइन, बोल्नु पनि ठुलो कुरा हो नि त। देश विदेशबाट हरेक जग्गाको गोर्खाले प्रशासनिक प्रेसराइज भयो नि, प्रेसराइज त प्रशासनले गर्नुपर्छ
तपाईँलाई चाहिँ त्यो मूर्खता लाग्छ होला, तर त्यसले ठुलो असर हुने थियो होइन। त्यो तपाईँको क्षमताको बाहेक थियो, तपाईँको क्षमता यहीँ थियो, तपाईँले यो क्षेत्रमा गर्नु सक्ने थियो। जिटिएमा बसेको एउटा यति ठुलो होइन शासन दिएको पहाड डल्ले उसको हातमा दिइरहेछ। जब उसले बङ्गालको सिएमले जब भन्दैछ कि बङ्गाली बोल्नेहरू जब बाहिर होइन भुक्त भइरहेछ, यता आयो भने महिनाको 5000 दिन्छु, त्यस्तै यहाँको मान्छेको लागि पनि हकको लागि त बोल्नु सकिन्छ नि त। जिटिएमा पनि हामीलाई फन्ड दियो, हामीले पनि बरु यसरी बोलौँ, हाम्रो मान्छेलाई बोलौँ, किनकि इलेक्सन पनि आउँदैछ। सायद त्यो बोला काहीँ न काहीँ तपाईँले जुन भन्दैछ कि 26मा 3टा एमएलए सायद देला, सायद 1 लाख मान्छे यता आयो भने 1 लाखको भोट त पाउँछ नि त, पाउँदैन? त्यो पनि काहीँ न काहीँ त पोलिटिकली बेनिफिट त हुन्छ नि त। त्यसको लागि पनि आवाज उठाउनु कहाँसम्म सठिक छ कि छैन, त्यसमा पनि अहिले जोड दिनुपर्ने हो नि त।
होइन, जोड दिन्छ
कि भविष्यलाई पोलिटिक्स हेरेर अहिले बसिराख्ने कि हामीलाई जबसम्म 3टा एमएलए आउँदैन, एउटा एमपी आउँदैन, हामी चाहिँ एकदम मुख बन्द गरेर राख्ने, हात बाँधेर राख्ने खालि सोच्नु, ताकि अब त्यो बङ्गालको शरणमा मात्रै बसेर होइन, बङ्गालको मात्रै जय जयकार गरेर होइन, र यहीँ सिलगढीमै हामीलाई विदेशमा बाहिरबाट आएको भन्नु नपरोस्, त्यसमा पनि तपाईँहरू काम गर्नुहुन्छ होला।
होइन। म त्यो
आज हामी आएको छौँ अनुप गदालज्यूको घरमा। अनुप गदालज्यू भने उहाँ हो जो अहिले करेन्टली पोलिटिकल पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ युवा शक्तिको। साथसाथै उहाँको हामीले धेरै चिज हेरिराखेका छौँ, मोटिभेसन पनि गरिराख्नु भएको छ र युवा पिँढीहरूलाई उहाँले भनिराख्नु भएको छ कि पोलिटिक्समा आउनुहोस् भनेर है, ताकि यति सालदेखिको जति पनि नेताहरूले है युवाहरूलाई भुप्राइराखेको छ, योसँग अगाडि बढेर उहाँले सोचिरहेको छ कि युवाहरूको लागि गरौँ भनेर। र यो सबै विषय चर्चा लिएर आज हाम्रो उहाँ आएको छौँ र उहाँसँग हामी सोध्दैछौँ कि साँच्चै नै उहाँले जुन प्रकारले यो युवा पिँढीहरूलाई जुन प्रकारले एउटा प्रेरित गरिरहेको छ पोलिटिक्समा आउनु, साथसाथै समाजमा जुन प्रकारले उहाँ काम गरिरहेको छ, हामीले सोसियल मिडिया माध्यममा हेरिराखिरहेको छौँ, उहाँ चलिराख्नु भएको छ सबै जग्गा जहाँ पनि प्रब्लम हुन्छ उहाँ हामी देखिरहेको छौँ, उहाँको भिडियो सोसियल मिडियामा सर्वदिन भइरहेको छ भन्दाखेरि है अनुपज्यू है, जुन प्रकारले मैले भने तपाईँ सोसियल मिडियामा पनि आइराख्नु भएको छ, एउटा इन्फ्लुएन्सरको रूपमा काम गरिराख्नु भएको छ, पार्टीको युवा है शक्तिलाई तपाईँले है अगाडि बढाइराख्नु भएको छ। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले अनुप गदाल भन्ने बित्तिकै हामी के बुझ्न सकौँ कि अनुप गदाल चाहिँ के हो
नमस्कार। विशेष तपाईँले ठुलो प्रश्न गर्नुभयो अनुप गदाललाई। धेरै लामो समयदेखि यो प्रश्न कसैले गरेको थिएन। अनुप गदाल एउटा स्वच्छ विचार राखेको मान्छे हो, जसले राजनीतिको माध्यमद्वारा युवा बेरोजगार समस्या समाधान हुन सक्छ, जसले पहाडमा रहिरहेको धेरै समस्याहरू छन्, तपाईँलाई थाहा छ। जमिनको पर्जापट्टा छैन, हाम्रो पहाडको टुरिज्म कोल्याप्स छ, हाम्रो पहाडमा रहिरहेको हामी लगभग सानो उमेरमा हामीले कोइरी घाटहरू चल्थ्यो क्या, त्यो घाटहरू बन्द छ। अनि यस्तै विभिन्न समस्याहरू छ जो रात दिन युवाहरूले मात्रै भोगिरहेको छ। अनि यहाँदेखि पलायन हुनु परिरहेको अवस्था, हाम्रो गाउँठाउँमा भनेको जस्तै त्यो सही प्रकारको अनुशासनहरू नभइरहेको अवस्था, ड्रग्सको सेवन बढिरहेको अवस्था, यो सबैलाई सुधार्न सक्छु कि भन्ने प्रयास बोकेर, भिजन बोकेर हिँडेको व्यक्ति अनुप गदाल।
त्यो। र तपाईँ प्रोफेसनली चाहिँ के हुनुहुन्छ लाइक, किनकि अब हजुर
प्रोफेसनली मलाई तपाईँले गुगलमा सर्च गर्दा पाउन सक्छ, एउटा फिल्म निर्माताको रूपमा पाउन सकिन्छ।
हजुर हजुर हामीले देखेको छौँ तपाईँले फिल्म प्रड्युसर पनि गर्नुभएको छ है, धेरै राम्रो पिक्चरहरू थियो, एउटा धार्मिकहरू पिक्चरमा प्रड्युस गर्नुभएको छ, तपाईँ गाना पनि गाइराख्नुहुन्छ होइन बेला बेला है।
हजुर हजुर हजुर।
अनि यसो चाहिँ के हो तपाईँको प्रोफेसनल, किनकि हामीले मोटिभेसन हुनुभन्दा पहिला हजुर
मेरो एकदम बाई प्रोफेसनल चाहिँ म एउटा फिल्म प्रड्युसर हो, अनि हामी आलु जस्तै पनि हो, सबैसित मिल्ने जस्तै व्यापार पनि गर्छौँ, यताउति जे भेटे चाहिँ लिने खालको व्यक्तिमा आउँछु म।
फिल्म प्रड्युसर हुनुहुन्छ। हजुर हजुर। र अहिले तपाईँ है करेन्टली जुन प्रकारले पहाडमा हिँडिराख्नु भएको छ, योभन्दा पहिला हामीले सुनेको थिएन अनुप गदाल भनेर, मेबी तपाईँ कहीँ काम गरिराख्नु थियो होला भन्दाखेरि अहिलेसम्मको जुन यात्रामा चाहिँ तपाईँलाई के लाग्यो, ठुलो इस्यु के छ पहाडमा जसले गर्दाखेरि चाहिँ होइन पहाड अहिलेसम्म घोप्टिरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, पहाडमा इस्यु भनेको सानो इस्यु छैन, धेरै इस्युहरू छ। म त फर्स्ट अफ अल मैले देखेको महत्त्वपूर्ण इस्यु नै मेरो लागि युवा बेरोजगार हो। युवाहरू म्याक्सिमम् बेरोजगार छ, युवाहरू विदेश पलायन छ, युवाहरूले ड्रग्स सेवन गरिरहेको छ, युवाहरू समाजमा मातेर झगडा गरिरहेको छ। यो नै आजको दिनको पहाडको ठुलो समस्या हो। गोर्खाल्यान्डको मुद्दा पनि सेकेन्डरी होला, जमिनको पर्जापट्टा पनि सेकेन्डरी हो, तर सर्वप्रथम भनेको नै हाम्रो भविष्य बर्बाद गरेको अवस्था छ। किनभने युवा, अपकमिङ युवा भनेको भोलिको हाम्रो भविष्य हो। अनि यो भविष्य बर्बाद गरेको देख्दाखेरि पहिला चाहिँ हामीले यो भविष्यलाई चाहिँ सठिक मार्गमा दोहोऱ्याउनु पर्छ, तब मात्र हामीले चाहिरहेको हाम्रो लक्ष्यहरूमा पुरा गर्न सक्छौँ कि भने यो भविष्यलाई दोहोऱ्याउन, भविष्यलाई सही गाइडेन्स गर्न चाहिँ अनुप गदालको मेन उद्देश्य हो र यसलाई चाहिँ अनुप गदाल लागिपर्छ बनाउन।
भविष्य है युवाहरूलाई तपाईँले सोच्नुहुँदैछ कि युवाहरूलाई तपाईँले इन्भाइट पनि गर्नुहुन्छ पोलिटिक्समा आउनु भनेर। युवाहरू चाहिँ पोलिटिक्समा सक्रिय भएर काम गऱ्यो भने कुन प्रकारले चाहिँ युवाहरूको चाहिँ होइन भविष्य होइन मतलब कि राम्रो हुनेछ, पलिस हुनेछ, उजागर हुनेछ?
जस्तो सर्वप्रथम त होला मान्छेले सोच्दै होला है अनुप गदाल एउटाले के नाप्छ भनेर। मैले तपाईँको अहिले हेर्दै थिएँ लगभग 4,73,000 फलोवर्स रहेछ हिमालयन नेटवर्कको। तपाईँले जुन दिन सोच्नुभयो कि म जर्नलिजम गर्छु, म मिडिया गर्छु भनेर त पहिला तपाईँ एक्लैले सोच्नुभयो नि त होइन। तपाईँले फर्स्ट कसैको इन्टरभ्यू लिनुभयो होला, सायद 50 जना 100 जनाले हेऱ्यो होला। आज तपाईँको फलोवर्स लगभग 4,73,000 जना पुग्नु, यहाँ पनि तपाईँलाई फलो गर्नु थाल्यो नि त मान्छेले। अनि यही सन्दर्भमा मैले अनुप गदालले एउटा व्यक्तिले सोचिरहेको छ समाजलाई सुधार गर्नुपर्छ, युवाहरूले इन्भल्भ गर्नुपर्छ। युवाहरू कसरी पस्ने त राजनीतिमा भन्दा युवाहरूले चाहिँ हिजोदेखिको राजनीतिक प्याटर्न पहाडमा के छ, युवाहरू भनेको पार्टीमा झन्डा लगाउनुपर्छ, जुलुसमा अगाडि हिँड्नुपर्छ, ब्यानर लगाउनुपर्छ, दुई पैसा नेताहरूले 500 रुपियाँ दिन्छ खानुपर्छ, खाने खुवाउँछ खानुपर्छ, गाडी भाडामा दुई पैसा नाफा खानुपर्छ। यतिमै पहाडको युवा राजनीतिमा सीमित थियो। र हामी युवाहरूलाई अहिले भन्छौँ सर्वप्रथम हामीले हाम्रो गाउँ ठाउँ समाज बनाउनुपर्छ। समाजमा रहिरहेको हिजो आज हामीले समाजमा देखेको ठुलो समस्या भनेको ड्रग सेवन देखिरहेको छौँ तपाईँ हामीले। अनि सेकेन्ड कुरा अहिले हिजो आज बढिरहेको हाम्रो क्षेत्रमा छोरीचेलीमाथि अन्याय अर्थात् छोरीचेलीमाथि दुष्व्यवहारहरू भइरहेछ, यौन शोषणको कार्यक्रम देखि भइरहेको छ।
होइन, युवालाई चाहिँ कसरी चाहिँ पोलिटिक्समा आयो भने चाहिँ कुन कुन कुन
अनि युवाहरूले राजनीतिमा पस्नुको फर्स्ट इन्टेन्सन चाहिँ के हुनुपर्छ, आफ्नो गाउँ ठाउँ समाज बनाउनुपर्छ। यो त एउटा ट्रेनिङ पिरियड भन्छु म। जब उहाँहरूले आफ्नो गाउँमा रहेको सानसानो समाज समस्याहरूलाई उहाँहरू सिरियससँग काम गर्दैन, भोलिको दिनमा गएर सत्ता र चौकीमा बस्दाखेरि उहाँहरूले के एचिभमेन्ट हुँदैन।
होइन नि अनुपज्यू, बुझेँ मैले अनुप, तर नि
अनि पहिला चाहिँ यहाँ ट्रेनिङ पिरियड भन्छु, युवाहरूको पोलिटिक्सको सहभागिता चाहिँ आउनुपर्छ राजनीतिमा। आफ्नो वर्गले, अनुपले भन्नुहुन्थ्यो नि त, अनुपले गीत पनि गाउँछ, म भन्छु गीत गाउने सिङ्गर पनि आउनुपर्छ। युवाहरू सिङ्गर आउँदाखेरि उहाँ राजनीतिमा पूर्ण रूपमा सक्रिय हुँदाखेरि भोलि अन्य सिङ्गरहरूलाई पनि उसले प्रोटेक्ट गर्न सक्छ। अनि भोलि स्पोर्ट्सम्यान आउनु किन भन्छु म युवाहरू, भोलि स्पोर्ट्सम्यान युवाहरू आउँदाखेरि उसको उस अर्थात् स्पोर्ट्सम्यान जति रहेकोहरूको निम्ति उसले सोचिदिने व्यक्ति हुन्छ। अनि हामीसित के छ पाहाडमा के अरे धेरैचोटि देख्ने गर्छौँ, त्यो आफ्नो आफ्नो डिपार्टमेन्टसँगको व्यक्तिहरू पाहाडमा राजनीतिमा नजोडेको कारणले गर्दाखेरि, जस्तो अशिक्षित मान्छेहरूले राजनीति गरेको कारणले गर्दाखेरि शिक्षितको भविष्य डमाडोल भइरहेको हो नि त। किन उसलाई त्यो शिक्षा सम्बन्धी ज्ञान नै छैन, उसले शिक्षाहरूलाई कसरी बढाउनु भन्ने उसकोमा त्यो आइडिया नभएको कारणले गर्दाखेरि उसले केवल राजनीतिलाई के सोच्यो, अर्निङ गर्ने प्लेटफर्म मात्रै बनायो, यसलाई धन्दा सोच्यो, यसलाई मुद्दा बनायो, जन्मायो या बेचे खायो, यो बाहेक अरू केही छैन। मैले हिजो एउटा कथा भनेको थिएँ, स्यालले चाहिँ नि एउटा गधाको छाला ओढेर हिँड्दाखेरि मान्छेलाई तर्साउँछ क्या, अनि तर्साउँदाखेरि स्याल देख्दाखेरि त्यो बाघले देख्दा सब भाग्छ, अनि घाँस सास खाएपछि अगाएपछि स्याल त आफ्नो लास्टमा औकातमा कराइ पठाउँछ क्या। अनि यस्तै हिजो पनि तपाईँ हामीलाई थाहा छ, अशिक्षित लिडरहरूले राजनीति गर्दाखेरि गोर्खाल्यान्डको नाममा राम्रो झुक्काइदिएको हामीलाई, अन्तमा गएर त्यही यस्तो विदेशी भन्दा पनि लो क्याटेगोरीको व्यवस्था थापिदिएको हो नि त।
होइन ठिकै छ, होइन ठिकै छ, होइन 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 अब होइन होइन सत्ता होइन
अनि यही कारण मैले के भन्छ भने अब युवाहरूको राजनीतिमा इन्भल्भमेन्टले के हुन्छ भने युवा राजनीतिमा पस्दाखेरि, जस्तो फर इक्जाम्पल तपाईँ पक्रिनुहोस्, तपाईँ भोलि राजनीतिमा पुग्दाखेरि सर्वप्रथम तपाईँ के सोच्नुहुन्छ, जर्नलिजमको एउटा केही न केही जिटिएभित्र व्यवस्था चाहिँ इस्टाब्लिस गर्छु भनेर तपाईँ सोचिहाल्नुहुन्छ। सर्वप्रथम जर्नलिजमलाई पनि जिटिएभित्र केही छैन भनौँ, फ्रेङ्कली भनौँ, जर्नलिजम सम्बन्धीलाई जिटिए व्यवस्थाभित्र कुनै पनि प्रकारको संरक्षण अथवा कुनै पनि प्रकारको सुख सुविधा छैन। जब तपाईँ पस्नुहुन्छ नि, तपाईँले सर्वप्रथम तपाईँले आफ्नो व्यवस्था स्थापना गर्नुहुन्छ। अनि यही आधारमा युवाहरूको राजनीति संलग्न के हुन्छ भने युवाहरूले कतै हामी सम्पूर्ण युवाहरू जसले दुःख भोगेको छ नि बाहिर गएर त्यो नेपालीको लान्छना भेट्छ, जस्तो अस्ति सिलगढीमा सुन्नुभयो हाम्रो छोरीचेलीलाई नराम्रो नराम्रो भन्यो, यिनीहरूले अब जब सबै पहाडमा बसेर चाहिँ एउटा आन्दोलन हुन्छ नि, साँच्चै रूपमा आन्दोलन, त्योहरूले चाहिँ त्यो जातिलाई बेच्ने, जातिलाई मुद्दा र भावनालाई बेच्ने नबेचेर एउटा टुङ्गोमा पुर्याउन सक्ने व्यवस्था चाहिँ फर्दर युवाहरूको नेतृत्वमा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
होइन ठिकै छ, होइन होइन अनुपज्यू सुन्नुहोस् न, तपाईँको राम्रो, तपाईँले कुरा एकदम राम्रो गर्नुहुँदैछ होइन, यो राम्रो हो। नहीं त तपाईँले जुन कुरा राख्नु भएको छ सोचहरू यो सुन्नुमा राम्रो लाग्छ, यो अनेस्टली भन्दाखेरि तपाईँलाई पनि थाहा छ, सुन्नु मात्रै राम्रो लाग्छ, यो हेर्नु चाहिँ सुन्नुमा मात्रै राम्रो लाग्छ, तर प्र्याक्टिकली यस्तो केही छैन। तपाईँले भन्नुहुँदैछ जिटिएमा भोलिको दिन म पोलिटिक्स जोडेँ भने जिटिएलाई म जर्नलिजम बारेमा के भनौँ, जिटिए आफै भरपर्दो छैन, जिटिए के अरे कोलकातासँग भरपर्दो छ, जिटिए त्यो क्षमता नै छैन बडीमा, ताकि तपाईँले भन्नुहुन्छ युवावर्गलाई चाहिँ पोलिटिक्स जोइन गर्नु भनेर। माने अगर तपाईँको ढाँचो स्ट्रङ छ, तपाईँको फाउन्डेसन स्ट्रङ छ भने त यहाँ तपाईँले 10 तला पनि बनाउन सकिन्छ नि त।
एकदम एकदम
तपाईँको यही नमिलो छ भनेपछि त सेकेन्ड फ्लोरदेखि हल्लिन थालिरहेको छ भनेपछि कुन प्रकारले चाहिँ तपाईँले
तपाईँले बुझ्नुभयो, तपाईँ आफैले इक्जाम्पल दिनुभयो, मलाई उत्तर दिनुभयो। मैले युवाहरूले यो फाउन्डेसन बनाउनु खोजेको, सुन्नु, यो फाउन्डेसन राजनीतिको युवाको फाउन्डेसन।
होइन होइन युवाले फाउन्डेसन कुन प्रकारले बनिन्छ?
अब युवाहरू जितेको सत्ता हेर्दैन नि, हामी युवाहरूलाई जितेको सत्तामा बस भनेको होइन कसैलाई, हामीले युवाहरूलाई सिकाउन चाहेको, हामी समाज बनाउँ पहिला। हाम्रो समाजमा हिजोदेखिको पोलिटिक्सै हो नि त राजनीति।
होइन अनि समाज बनाउनु पर्छ त पोलिटिक्समै किन बसेर चाहिँ गर्नु सक्नुपर्छ? किन?
देशमा तपाईँले कुनै पनि कुरा माग्नुहोस्, सरकार त राजनीतिक पार्टी नै हो, जुनसुकै सरकार, केन्द्र सरकार जानुहोस् चाहे राज्य सरकार, त्यसको पछाडि के हुन्छ, राजनीतिक पार्टीको इन्भल्भमेन्ट हुन्छ।
अनि भिक्टिमाइज को हुन्छ त्यसमा?
नत्र भने तपाईँ मान्नुहोस् भिक्टिमाइज कसरी हुन्छ? कुनै हालतमा भिक्टिमाइज मैले आजको दिनसम्म मेरो हरेक भिडियो तपाईँले हेर्नुहोस्, हरेक इन्टरभ्यूमा हेर्नुहोस्, मैले कसैलाई पनि जिटीको व्यवस्थाको उपभोग गरौँ भनेको छुइनँ, कसैलाई भनेको छुइनँ, सिङ्गल।
राजनीतिकमा आजसम्म हामीले पहाडमा हेऱ्यो भने हजुर होइन जिटिएमा त होइन, तपाईँ त पार्टीमा त बसिराख्नु भएको थियो नि त।
त्यही कारण त मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, जिटिएलाई मैले रिलिफ क्याम्प भनेको थिएँ।
हजुर,
जिटिएलाई कुनै पनि हालतमा तागतिलो, जिटिएलाई कुनै पनि हालतमा मैले तागतिलो व्यवस्था भनिनँ, बुझ्नु भएन?
रिलिफ क्याम्प जिटिए, हजुर
त्योभन्दा सक्षम र शक्तिशाली डिजेसी थियो, मान्नुहोस् नमान्नुहोस्, 8,500जना अस्थायी कर्मचारी रिक्रुटमेन्ट गर्न सक्ने क्षमता थियो स्वर्गीय सुभाष घिसिङज्यूकोमा, हो कि होइन भन्नुहोस्?
त्यो तपाईँ मान्नुहुन्छ?
फटाक कसले जन्मायो त यो जिटिए? प्रश्न त यो छ नि त। हामीले जे मागे सरकारले त्यो नदिएको हो, मान्नुहुन्छ तपाईँ? पहाडले डेभलपमेन्ट बोर्ड माग्यो, दियो कि दिएन? म टिएमसीमा वर्किङ प्रेसिडेन्ट थिएँ, लगभग हामीले त्यतिखेर पहाडभरि सिभिक पुलिस लगायौँ, मागेको थिएँ, दिनुभयो उहाँले।
हजुर
कालिम्पोङले डिस्ट्रिक्ट मागे दियो, मिरिकले सब डिभिजन मागे, जे माग्दा त्यही दिने व्यवस्था छ भने त अब तपाईँको गोजीमा चाहिँ 1 करोड रुपियाँ छ र मैले 50 रुपियाँ मागेँ भने त्यो त मेरो मिस्टेक हो नि त।
होइन होइन होइन, लु ठिकै छ तपाईँको।
हामीले सरकारलाई किन दोषाउने? हामीले के माग्दैछौँ? हामी गल्ती त हामी माग्नमा गर्दैछौँ नि त। हामीले गल्तीमा माग्नु गल्ती गरेपछि त लिने दिनले त दिन्छ नि, चलाउने कि चलाउने छैन, खोक्रो थोत्रे व्यवस्थामा बसिरहेको छौँ। न त एउटा सिङ्गल के अरे स्टाफ रिक्रुटमेन्ट गर्न सक्ने क्षमता छ, न त बन्द भएको कोइरी खोल्नु सक्ने क्षमता छ हामीसित, न त हामीसित जमिनको पर्जापट्टा दिलाउन सक्ने हाम्रोमा क्षमता छ केही छैन, न त बेरोजगारलाई रोजगार दिलाउन सक्ने क्षमता छ। लु भन्नुहोस् न, बरु सिलगढीको सिटी सेन्टरले हाम्रो गोर्खाहरूलाई, हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई पालिदिएको छ, भनौँ भने अहिले इजरायलले पालिदिइरहेको छ, भनौँ भने बेङ्गलोर चेन्नईले हाम्रोहरूलाई पालिदिएको छ। हामी व्यवस्थामा, हामी यहाँ रहेको व्यवस्थामा त्यो असक्षमता ल्याउने चाहिँ को हो त?
मतलब कि तपाईँ पनि मान्नु हुँदैछ
सिर्जना गर्ने को हो त भने त्यही अशिक्षित, त्यही अनपढ नेताहरू जसले हर युवाको भविष्यको बारेमा सोच्नु सकेन, बुझ्नु भएन? किनभने अघिदेखि नै त्यस्तै नेताहरू थियो र नै अहिले राजनीति, अहिले फिलहाल अहिले
अहिले पनि त्यस्तै छ। अहिले चाहिँ जुन चाहिँ बिजेपीमा छ, तपाईँलाई लाग्छ बिजेपीमा नेतृत्व गर्नेहरू पनि अशिक्षित रूपले चलिरहेको छ? किनकि सुधार हुँदैछ
सुधार हुँदैछ नि। र नै हामी लगभग हामीले चाहिरहेको छौँ दार्जिलिङबाट हाम्रो विक्रम राई जस्तो मान्छे क्यान्डिडेट होस्, एमएलएको क्यान्डिडेट उहाँ जस्तै व्यक्ति होस्, विक्रम राई दाजु जस्तो मान्छे होस्, युवा हो, यस्तो यस्तो शिक्षित प्रकारको लिडर।
के? अच्छा, एमएलएको क्यान्डिडेट तपाईँ सोध्नुहुँदैछ विक्रम राई?
म कहिले म नेता हो म महान भन्दिनँ है, म आउनुहोस् अरूलाई हामी सिकाउँछु भनिरहेको छु, हामी तपाईँलाई इन्ट्री गराउँछु भन्दैछु।
होइन, तर नि
अन्य धेरै पढेकोहरू छ नि, उनीहरूलाई हामी सहभागिता जनाउने प्रयास छ।
होइन होइन होइन, यो चाहिँ जुन तपाईँले गर्नुहुँदैछ नि होइन, यो चाहिँ जुन तपाईँले तिर्खा छ नि, त्यो तिर्खाले चाहिँ समस्त पहाडले चाहिँ त्यो तिर्खा खोलाले तिर्खा भ्याउँदैन होइन।
हजुर
किनकि तपाईँलाई थाहा छ आजसम्म हाम्रो जाति हितको लागि, आकाङ्क्षाको लागि जुन लडाइँ भइरहेछ, यदि तपाईँ युवा भन्नुहुँदैछ, पार्टी त युवाले चलाइराखेको अहिलेसम्म त। तपाईँले हेऱ्यो भने सायद सुभाष घिसिङको हेरौँ, जति पनि देशमा हेरौँ, सबै जग्गा युवाले नै पार्टी चलाइराखेको हुन्छ। किनकि युवा बिना त पोलिटिकल पार्टी छँदै छैन होइन।
होइन, तपाईँ युवाको सहभागिता देखाउनुहोस् लु।
होइन मैले भनेको हजुर
तपाईँ भन्नुहोस्, युवा तपाईँले स्वर्गीय सुभाष घिसिङको पालीमा युवाले चलायो भन्नुभयो, विमलको अध्यक्ष विमल गुरुङको जिउमा युवाले चलायो, त्यही त, युवा चाहिँ भिक्टिमाइज भएको थियो हरेकचोटि।
होइन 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 होइन, भिक्टिमाइजहरू त युवै भइरहेको थियो नि त होइन, भइरहेको थियो होइन।
हो,
आजको दिनमा तपाईँले भन्नुहुँदैछ होइन, भइरहेछ। अब हामी छोडौँ, अब तपाईँलाई अब गोर्खाल्यान्डको कुरा त अब के गर्नु, किनकि तपाईँ त टिएमसीको अन्डरमा काम गरिराख्नु भएको थियो, त्यो गोर्खाल्यान्ड सरायो, किनकि तपाईँले खालि यहाँको डेभलपमेन्टको लागि कुरा गर्नुभएको छ नि त होइन।
हजुर।
अगर तपाईँ गोर्खाल्यान्डको भएको भए त केन्द्रमा गएर त्यो हुन्थ्यो होला होइन, केन्द्रमा सहभागी लिनुहुन्थ्यो होला। तर तपाईँले दार्जिलिङ पहाडको तपाईँ डेभलपमेन्टको लागि कुरा गरिराख्नु भएको छ भने बारम्बार म हेर्छु तपाईँको पार्टीबाट तपाईँले युवाहरूलाई इन्भाइट गर्नुहुँदैछ। तर यो कुरा चाहिँ कहाँ हुन्छ नि, जब एकदम भरिपूर्ण हुन्छ नि कसै युवाहरूकोमा हुन्छ नि, तपाईँकोमा सक्षम छ, तपाईँकोमा भरिपूर्ण छ, तपाईँ आएर बोल्नु सक्नुहुन्छ। तर कतिजना युवाहरू जस्तो प्लान भइरहेछ, बेरोजगारी छ, पैसा छैन, उहाँहरू चाहिँ तपाईँको पोलिटिक्समा आएर तपाईँसँग सहभागी गरेर चाहिँ कुन प्रकारले चाहिँ उहाँको चाहिँ होइन दैनिक जुन उनीहरूको खर्च छ त्यो निकाल्न सकोस्, घरको खर्च त्यो निकाल्न सकोस्, त्यसको लागि के कस्तो प्लानिङ तपाईँले सोच्नु भएको छ?
तपाईँ स्कुल पढ्नुभयो होइन, नर्सरीदेखि जतिसम्म तपाईँ एजुकेसन लिनुभयो तबसम्म तपाईँले त्यो पढुन्जेलसम्म पैसा पाउनुभयो, इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँको आफ्नो लगानी महिनाको फिस दिनुभयो होइन, what ever.
हजुर, स्कुल पढ्दाखेरि हेर्नुहोस् अहिले होइन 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 होइन, अहिले सबै युवाहरू केही न केही रेस्पोन्सिबिलिटी लिएर बसेको हुन्छ, बुझ्नुभयो?
Just मैले एउटा इक्जाम्पल दिन चाहेको, मैले तपाईँलाई भन्नु खोजेको जसरी तपाईँ स्कुल पढ्दा होइन, बुझेको छु, मैले बुझेको छु। मैले के भन्दैछु भने जसरी तपाईँले लगानी गर्नुभयो स्कुल पढ्दासम्म आफ्नो एजुकेसन प्राप्त गर्नुभयो होइन, प्राप्त गरेर पनि त्यत्रो पैसा लगानी गरेर एचिभमेन्ट के भयो तपाईँलाई?
त्यसमा चाहिँ कुन प्रकारले रोल गर्नुहुन्छ?
धेरै पहाडमा मास्टर्स गरेको मेरो साथी मसँग हिँड्छ, मेरो पछाडि हिँड्छ, मास्टर्स डिग्री गरेको छ मसित, एचिभमेन्ट जिरो छ बिचरा। मैले भन्नुको तात्पर्य हामी केही समय दिउँ। म हरेकलाई भन्दैछु, म भोलि आउने बित्तिकै तपाईँलाई पैसा कमाउने व्यवस्था सिकाउन सक्दिनँ, भोलि कसैलाई पैसाको लोभ लालचमा हिँडाउँदिनँ, तर यति चाहिँ हो, साँच्चै हामी संलग्न युवा एक हुँदाखेरि चाहिँ साँच्चै यो पहाडमा थोत्रिरहेको व्यवस्था छ नि, बिग्रेको लथालिङ्गेको व्यवस्था, यो व्यवस्थामा सुधार गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास। अनि हामीसित वे छ, हामीसित बाटोहरू छ। हामी चाहन्छौँ कि पहाडमा IT हबहरू इस्टाब्लिस गरौँ, होइन, जसरी हामी नाथे सिलगढीमा वेबल त्यस्तो एउटा अफिस दिएको छ IT hub, त्यो मात्रै इस्टाब्लिस हुँदाखेरि हेर्नुहोस् कि यति बिना हाम्रो नेपाली बेरोजगार दाजुभाइ दिदीबहिनी त्यहाँदेखि कल सेन्टरमा काम गरेर देख्छु, भिडभाड देखेँ। अस्ति धेरै दिन अगाडि म गएको थिएँ गाडी काम, त्यहाँनिर देखेको थिएँ मैले, यस्तो छ नि व्यवस्थाहरू स्थापना गर्नु लागि। तर हाम्रो मानसिकता के भएको छ हिजो समय धेरै समयदेखि नै कि राजनीति भनेको कन्ट्र्याक्टर कमिसन, कन्ट्र्याक्टर कमिसन, बाटो बनाऊ कमिसन, झोडा बनाऊ कमिसन, यतिमै हाम्रो पहाडको व्यवस्था अन्त भइरहेछ धेरै लामो समयदेखि। तर म क्वेसन्स गर्ने एउटा चाहन्छु, जिटिए यस्तो व्यवस्था जन्माउने को हो त? किन जन्माउन बाध्य पर्यो? यो ठुलो प्रश्न हो नि त।
सुन्नुहोस् न, होइन ल ठिकै छ तपाईँको प्रश्न, जिटिए तर अब त्यही व्यवस्थाकै होइन शरणमा बसेर नै राजनीति गरिरहेको छन्, तपाईँ पनि त्यही व्यवस्थाकै शरणमा बसिराख्नु भएको छ।
म व्यवस्थाभित्र शरणमा बसेर राजनीति गरेको छु, तपाईँ स्पष्ट हुनुहोस्।
होइन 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 ल अदुम गदाल छ, बुझेँ,
आज पनि अनुप गदाल, अझ पनि होइन, तपाईँको कुरालाई स्पष्ट पारिदिन्छु म। आज पनि अनुप गदाल कुनै पनि जिटिएको सभाको मेम्बर होइन, जिटिएको सभाको मेम्बर होइन।
पार्टीमा त छ नि त, होइन होइन पार्टीमा त छ नि तपाईँ,
सुन्नुहोस्, एउटा स्पष्ट, अनुप गदाल कुनै पनि जिटिएको सभाको मेम्बर होइन, अनुप गदाल पञ्चायतको मेम्बर पनि होइन, पञ्चायत समिति पनि होइन, पञ्चायत प्रधान पनि होइन। अनुप गदाल कुनै पनि जिटिए भित्रको तपाईँले सहभागितामा अनुप गदाललाई पाउनुहुन्न। अनुप गदाल पार्टीको नेतृत्व हो, पार्टी भन्दाखेरि अलग हुन्छ होइन।
पार्टीको नेतृत्व त्यही पार्टीले चलाइराखेको छ नि त, बागडोर त त्यही पार्टीले दिएको छ नि त।
त्यो भन्नुको त मैले के भने सत्ता त डिफ्रेन्ट हो नि त, तपाईँ मान्नुहुन्छ पार्टी र सत्ता डिफ्रेन्ट हो।
माने लु लु सत्ता डिफ्रेन्ट हो होइन, लु ठिकै छ, तर अनुपजी
पार्टीले चलाउँदैछ सत्ता डिफ्रेन्ट हो, तर पार्टीभित्र म सत्ताभित्र बसेर चाहिँ काम गरेको छैन होइन।
मानसिकता त त्यही छ नि त,
मानसिकता बदलाउन त आह्वान गर्दैछु त, हामी मानसिकता बदलाउँ भनेर त आह्वान गर्दैछु, आह्वान त गर्नु पर्यो, एउटा भोइस त निक्लिनु पर्यो पहिला।
होइन लु। अनि तपाईँ कसको होइन तपाईँ होइन होइन तपाईँ कसको मानसिकता बदलाउने ट्राई गर्नुहुँदैछ? तपाईँ भन्नुहुँदैछ कन्ट्र्याक्टर तपाईँको पार्टीबाटै भइरहेछ, कमिसन तपाईँकै पार्टीबाट कमिसन खानेहरू होइन धेरै कुराहरू बाहिर निस्किरहेको छ होइन, घोटाला तपाईँकै पार्टीबाट नै घोटालाहरू भइरहेको छ, तपाईँको सभासददेखिको लिएर तपाईँको पार्टीकै।
हजुर
हेर्नुहोस् है, लु तपाईँ भन्नुहुँदैछ जिटिएमा छुइनँ, तर जिटिएको त मान्छे त तपाईँ त सँगै हिँडिराख्नु भएको छ नि त, मिटिङमा त त्यही पार्टीको मान्छे त हुन्छ नि त, मानसिकता त्यही छ नि त, त्यही घोटाला भएको मानसिकतासँग हिँडिराख्नु भएको छ।
हजुर,
अनि त्यही घोटालाकै ग्रुपमा हेर्नुहोस् है, जुन मैला पानी छ त्यही मैलामा तपाईँले युवालाई पनि त्यही यहाँ आइज, यहीँ न यहीँ डुब्की लगा अनि तँलाई म राम्रो देखाउँछु, तेरो जीवन उजागर गर्छु भन्ने कुरा जस्तो भइरहेको छ नि त। अनि त्यो अगर तपाईँले पोलिटिकल पार्टी नभएको भए, तपाईँ अगर इन्डिभिजुअल भएको भए चाहिँ एउटा हामी भन्नु सक्थ्यौँ।
तपाईँ एउटा कुरो बिलिभ गर्नुहुन्छ, तपाईँ सुन्नु, तपाईँ एउटा कुरा बिलिभ गर्नुहुन्छ कमल हिलोमा फल्छ भनेर बिलिभ गर्नुहुन्छ?
अनि तपाईँ के भन्नु खोजेको त?
जस्ट बिलिभ गर्नुहुन्छ कमल हिलोमा फल्छ?
अनि अब कमल हिलोमा फल्छ के बिलिभ गर्नु?
बिलिभ त गर्नुहुन्छ होइन?
होइन होइन हजुर
देख्नु भएको छ कमल हिलोमा फल्छ। अनि हाम्रो प्रयास हो हामी युवाहरूलाई त्यो कमलको रूपमा यही हिलोबाट निकाल्छौँ। राजनीति सत्ता गरोस् न, म कसैलाई पनि त्यो सत्ताको चौकी चलाऊ भन्ने सिकाउँदिनँ, सत्ता चलाऊ भन्ने कसैलाई मैले आह्वान गरेको छुइनँ। सत्तामा पावर मैले पहाडको नेतृत्वहरूभरिमा नि देखेको बेस्ट मान्छे अनित थापा, अध्यक्ष अनित थापा, उहाँले एउटा लाइजनिङ अर्थात् उहाँले गभर्मेन्टलाई राम्रोसँग चलाउन जानिरहेको छ।
हजुर थापा
धेरै लामो नेताहरू देखेको थियौँ जसले हाम्रो युवाहरूको भविष्य त जिएलपीमा डुबाइदिएको, चुर्लुमा डुबाएको हाम्रो आँखाको अगाडि उदाङ्गो छ।
कसरी चलाएको छ?
तर उहाँले एउटा सत्तालाई राम्रोसँग ह्यान्डलिङ गरेको मैले देखेको नेतृत्व।
कसरी ह्यान्डल गरिरहेको छ?
किनभने जब जब न हेर्नुहोस्,
सत्ताको अगाडि झुकेर पहाडलाई उताको सामने परोसिदिएर तपाईँ जे गर्नु छ गर्नुहोस् भनेर, अनि कसरी चाहिँ अनि लु कसरी चाहिँ गर्नुभयो भन्नुहोस्?
no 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 no, त्यस्तो त्यो तपाईँ गलत भ्रम हो। यदि हेर्नुहोस्, यदि म कसैको अगाडि झुकेर नि मेरो पछाडि हिँड्दो युवाको भविष्य बनिन्छ भने म झुक्न तयार हुन्छु।
अनि तपाईँको पछाडिको युवाहरूको बलिदान चाहिँ बलिदान यतिजनाले बलिदान दिएको थियो होइन?
उहाँलाई झुक्नु दिएको थिएन उहाँले। नो नो, के बलिदान छ? लु भन्नुहोस्, लु भन्नुहोस्, पहाड सुन्नुहोस्, जुन चाहिँ 2017मा तपाईँले एलिगेसन लगाउनुहुन्छ, 2017मा अनित थापा नेतृत्व थियो 2017को आन्दोलनमा।
हजुर आजको दिनमा तपाईँले पनि भन्नुहुँदैछ, हेर्नुहोस् है, आज होइन यता सुन्नुहोस् होइन, तर 17 होइन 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 17को आन्दोलनलाई त भाकाभुङ्गा पारेर त उहाँले त जितेर उहाँ र अनि विनय तामाङ होइन होइन उहाँ र होइन होइन उहाँ र विनय तामाङ गएर त गरेको ठिकै छ।
यति भन्नुहोस्, खालि यति भन्नुहोस्, त्यस टाइमको त्यो कसले दियो पहिलो चिठी, कसले गरे त? पहिलो एउटा एन्सर दिनु।
लु सुन्नुहोस्
आन्दोलनलाई शान्ति पार्नुपर्छ भने पहिलो चिठी लेख्ने कुन चाहिँ राजनीतिक पार्टी थियो?
होइन, त्यो तपाईँ त्यो छोडिदिनुहोस्, अब त्यो मन घिसिङ कुरा गर्नुहुन्छ होला, यो सबै कुरा गर्नुहुन्छ ल ठिकै छ अनुपज्यू, तपाईँलाई मैले बुझेँ।
लु भन्नुहोस् तपाईँ। अनि भोलिको दिनमा पनि हामी यही भन्छौँ, म युवाहरूलाई अहिले नै सत्ताको चौकीमा बस्न सिकाउँदिनँ, कसैलाई म आह्वानै गरेको छुइनँ।
हजुर
म चाहन्छु कि युवाहरूले पहिला आउनुहोस्, पहिला हामी आफ्नो समाजलाई हेरौँ। म नेता हो भनेर परिचय दिनु नपरोस् न भोलिको दिनमा हामीले जनताले चाहिँ ऊ मेरो नेता होस् हो भनेर परिचय दिने वातावरण हामीले बनाउन खोजेको। पहिला युवाहरूलाई चाहिँ ग्राउन्डमा, अन्डरग्राउन्डमा नै, ग्राउन्डमाबाट नै ग्राउन्ड वर्क गराउँछु।
अच्छा, मतलब कि अनुप गदालले चाहिँ के सोध्दैछ कि भोलिको दिनमा इलेक्ट्रोनिक पोलिटिक्समा तपाईँ भाग लिन्छ कि लिँदैन सोचिरहेको छ?
अनुप गदालले लिँदैन, रेकर्डेड हो, रेकर्डेड हो, कुनै इलेक्ट्रोनिक पोलिटिक्समा आउँदैन, कहिले पनि आउँदैन, कहिले भन्दैन, कहिले भन्दैन, कहिले भन्दैन।
अनुप गदाल कुनै पनि इलेक्ट्रोनिक पोलिटिक्समा भाग लिँदैन, कहिले पनि दैलोमा गएर मलाई भोट they भनेर चाहिँ कहिले पनि माग्दैन जनतालाई। अनुप गदालको राजनीति खालि यो पार्टीसँग र समाजसँग मात्रै सीमित छ,
समाजसँग त्यति मेरो उद्देश्य, मेरो त्यतिमै हो।
दुधेसम्म मात्रै सीमित छ।
होइन छ, दुधेदेखि बाहिर पनि छ। मिरिक पनि म हेरिरहेको छु, मिरिक सब डिभिजनभरि म कार्य गरिरहेको छु, खरसाङ सब डिभिजनभरि कार्य गरिरहेको छु। तर मेरो एउटा उद्देश्य, म किन तराईमा काम गरिरहेको छु भन्दै थियो। अस्ति एकजना म प्रश्न गरेको थियो, पहाडमा धेरै लथालिङ्गेको पार्टी छ, कसरी तपाईँ तराई मात्रै सम्हालेको भनेर। अनि तपाईँ कालिम्पोङ जानुहुन्छ, 29 माइलको पहिरो देख्नु भएको थियो? कस्तो ठुलो पहिरो गएको थियो नि है, त्यसलाई रोकथाम गर्न चाहिँ तल ब्यारिकेड लगाएको थियो क्या, प्लम चाहिँ मुनि गरेको थियो, माथि कुनै पनि केही गरेको थिएन एक्टिभिटिज, तर तल प्लम लगाउँदै थियो क्या। अनि पहाड लथालिङ्गेको होला, तर म युवाहरूलाई तराईबाट सुरु गर्दै गर्दै त्यो संस्कार पहाडमा सिकाउँछु भन्ने एउटा अभियानमा अनुप गदाल हिँडेको। अनि मलाई लाग्छ चुनावमा आउनै पर्छ भन्ने छैन। सोनिया गान्धीले कहिले पनि चुनाव लडेको तपाईँ हाम्रो अगाडि उदाहरण छैन, होइन? उहाँ तर पनि उहाँले राजनीति गरेको अनुभव छ।
ल ठिकै छ तपाईँको कुरा होइन।
हाम्रो पनि त्यही प्रयास हो, विदाउट चुनाव, विदाउट इलेक्ट्रल पोलिटिक्स हामी एउटा संस्कार सिकाउने प्रयास हो,
यता सुन्नुहोस् अनुप तपाईँले गरिराख्नु भएको छ बुझेँ, तर होइन, तर होइन काहीँ न काहीँ यता मैले जस्तो अघि भने नि, काहीँ न काहीँ युवाहरू अहिलेसम्म होइन, तपाईँले जुन प्रकारले भन्नुहुँदैछ तपाईँको पार्टीको कतिजना मैले सुनिराखेको छु कि युवाहरूलाई आउनुपर्छ, युवाहरूले नै पार्टी चलिरहेको छ अहिलेसम्म। तपाईँको पार्टीमा हेऱ्यो भने युवाहरू हिँडिरहेको छ। आजको दिनमा तपाईँले 10 जना या 5 जना केटा हिँड्यो भने पनि तपाईँले काहीँ न काहीँ उताको खर्च त उठाउनै पऱ्यो तपाईँले, हुन्छ नि। तपाईँकोमा सक्षम छ, तपाईँले खर्च उठाउनु सक्छ। युवाहरू न त्यतिकै हिँड्दैन, अहिले पुरा एक्सपेन्सिभ भइरहेछ, पोलिटिक्स पनि पुरा एक्सपेन्सिभ भइरहेछ। भन्दाखेरि युवाहरूलाई चाहिँ तपाईँले भन्नुहुन्छ कि प्लान भइरहेछ, बाहिर गइरहेछ, सत्ता तपाईँकोमा छ, जिटिए तपाईँकोमा छ, के के कस्तो खाले तपाईँले के प्रस्ताव दिनुभएको छ अनित थापाज्यूलाई कि होइन हाम्रो युवा बाहिर छ, हामीले युवाहरूलाई फर्काएर चाहिँ यतिजना युवालाई अहिलेसम्म फर्काएको छौँ, सक्षम भएको छ, केही रिपोर्ट छ या फेरि चेष्टा गरिरहेको छ कि उताको लागि चाहिँ यहाँ हामीले के व्यवस्था गर्छौँ भनेर,
होइन? त्यस सम्बन्धी धेरैचोटि मेरो प्लान भइरहन्छ।
जस्तो कस्तो खाले प्लान गर्नुभएको छ तपाईँले?
स्पेसली अहिले म त तपाईँले रुलिङमा चलिरहेको छु हामी भन्ने भने मसित हिँड्दै गरेको युवाहरू धेरै युवाहरू छ, लगभग दुधेमा म त 150 जना जस्तो युवाहरू मसित जोडेको चिन्छ प्रायः मसित। अनि आफ्नो आफ्नो वर्ग, जस्तो मैले युवाहरूले एउटा झुन्डलाई पिकनिक स्पोट एरिया हेर्छ, उहाँहरूले त्यो व्यवस्थाद्वारा युवाहरू सर्भाइभ छ। कतिजनाले ठेकेदारीमा पनि आफ्नो युवाहरूले एउटा सहभागिता जनाइरहेको छ। अनि कतिजनाले सानसानो पञ्चायततिर आइरहेको कामहरूमा पनि युवाहरूले यसरी एडजस्ट भइरहेछ। जसलाई मैले गोजीको पैसा, तपाईँले अघि भन्नुभयो, मैले हिँड्न आउँदै गरेको युवाहरूलाई पैसा, मैले चारानाको एउटा बाइकमा तेल पनि हाल्दिनँ, मैले कसैलाई गाडीमा खाना खुवाउ पनि भन्दिनँ।
होइन होइन, त्यो त अब भनेको हो, ल ठिकै छ।
सबैजना आफ्नो स्वनिर्भरता होइन, हामी तपाईँसँग एक वर्ष हिँडेर ट्राई गर्छु, हेर्छु युवाहरू भविष्य बनिन्छ कि बन्दैन, उहाँहरूको आफ्नो सेल्फ इन्भेस्टमेन्टमा उहाँहरू मसँग हिँड्दैछ। अनि मैले फर्दर जसरी आज हिजो आज देख्छु, तपाईँ हेर्नुहोस् जहीँ तहीँ हरेक जग्गा हेर्नुहोस् फुटबल अर्गनाइज गरिरहेको छ हाम्रो युवाहरूले, स्पोर्ट्सलाई उठाउने प्रयास गरिरहेको छ, साङ्गीतिक कार्यक्रमहरू युवाहरूद्वारा गरिरहेको छ, पार्टीको लगभग धेरै प्रोग्रामहरूमा होइन, एउटा ट्रेनिङ हो नि, एउटा सिस्टमलाई सम्हाल्नु सिक्दै गरेको ट्रेनिङ भन्छु म।
त्यो त वान टाइम हुन्छ नि त, होइन, त्यो त वान टाइम हुन्छ। अच्छा,
जस्तो फुटबल खेल्दै नखेलेको मान्छेलाई स्पोर्ट्स डिपार्टमेन्टको एमओडी के अरे पावर दियो अरे, उसले त्यो कुरो महत्त्व बुझ्न सक्दैन नि त।
होइन, स्पोर्ट डिपार्टमेन्टको लागि के फन्डहरू छुट्याएको छ तपाईँकोबाट?
त्यसले गर्दा चाहिँ आज अब त्यो जिटिएभित्रको फन्डिङमा मलाई इन्भल्भ छैन, मलाई त्यसमा तपाईँले प्रश्न गर्नु नगर्नुहोस् होइन।
अनि होइन, व्यवस्था त त्यही हो नि त।
अब
आजको दिनमा जिटिए बन्ने कारणले गर्दा यहाँबाट काहीँ न काहीँ भोटरहरू गएर होइन यहाँको सभासदहरू बनेर त भएको नि त जिटिए फर्म।
हजुर,
अनि के किन नभएको त? तपाईँले त भन्नुपर्ने नि, तपाईँ त पार्टीको युवा वर्गको त युवा शक्तिको उपाध्यक्ष हुनुहुन्छ,
मैले तपाईँलाई अघि नै स्पष्ट भने, मैले अघि नै तपाईँलाई एउटा स्पष्ट भने, म जिटिएभित्रको कुनै व्यवस्था र लोभ लालचमा म संलग्न भएको व्यक्ति होइन।
लोभ लालच होइन नि त, त्यो त हक हो नि त।
अनि मैले त्यो भित्र गएर, त्यो हाउसभित्र गएर मैले कुनै सोध्ने होइन, मैले त्यो भित्रको हिस्सेदारितामा, त्यो भित्रको विभागमा गएर पैसा रुपियाँ सोध्ने, के पैसा खोज्ने आजसम्म मैले निर्णय नै गरेको छैन।
तपाईँको युवाको हकको लागि तपाईँ त भन्नु पऱ्यो नि त सभासदलाई भए पनि। अच्छा,
मेरो त्यो इन्ट्रेस्टको सब्जेक्ट होइन, मेरो इन्ट्रेस्ट हो अहिले फिलहाल म रहिरहेको भाडा लिइरहेको युवालाई दोहोऱ्याउँ, पहिला यिनीहरूलाई एजुकेट गराउने हो, पहिला यिनीहरूलाई काउन्सिलिङ गर्ने हो, सिकाउने, बिस्तारै बिस्तारै दोहोऱ्याउँदै जानुपर्छ, देखाउनुपर्छ। जस्तो दुधेमा ड्रग्स बेचिरहेको छ, तपाईँले देख्नुभयो अस्ति मैले सबै ड्रग्स दोकानलाई प्रायः प्रायः अलमोस्ट यस्तो खालको थ्रेट गरिदिएको छु। लगभग दुधेमा बेच्दिनँ, खाँदैन भन्दिनँ, तर खाइरहेको होला, तर जस्तो हिजोसम्म ओपन थियो त्यो बन्द भयो। जस्तो रेपिस्टहरूलाई, रेप बलात्कार गर्नेहरूलाई ओपन म आफै विद्रोहमा सडकमा उत्रेँ भने उनीहरूलाई सजाय दिनुपर्छ भनेर न्यायको लागि माग्दैछु। अलिकति एउटा हुन्छ नि डर आउँदैछ र मसित हिँड्दै गएको युवाहरूले पनि ओ यसरी अघि आउनु पर्ने रहेछ, बोल्नु पर्ने रहेछ भन्दा वरिपरि क्षेत्रमा यो सङ्घ संस्थामा काम गरेकोले म दोहोऱ्याउने प्रयास गर्छु, यही हो प्रयास। अनि प्रयासै गरेन भने कसले सुरु त गर्नु पर्यो, गिन्तीको सुरुवात त एकबाटै हुन्छ।
होइन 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 होइन, हामीले हेऱ्यौँ तपाईँको भिडियोहरू पनि होइन। फिलहाल मैले पनि हेर्दाखेरि तपाईँले घर पनि ताला लगाइदिनु भएको रहेछ होइन।
हजुर
अब एकजनाले दोषी गर्दाखेरि होइन तपाईँले घरमा पनि घरको मान्छेलाई पनि तपाईँले दोषी जस्तो तपाईँले त्यो पनिसमेन्ट दिनुभयो।
हजुर,
तर त्यो कति हदसम्म त अब यतिकै हेर्दाखेरि ठिकै छ, तर अब त्यो यतिकै हेऱ्यो भने सोसियली हेऱ्यो भने त्यो त्यस्तो सही सठिक चाहिँ होइन।
हो तपाईँको विचार हो त्यो।
भोलिको दिनमा अब तपाईँको छोराले यता सुन्नुहोस्, यता यता सुन्नुहोस्, होइन होइन,
अब यसको काण्ड तपाईँले थाहा पाउनुपर्छ। हेर्नुहोस्, जुन दिन त्यो अपराधीले अपराध गर्यो, मैले भोलिपल्ट यहाँ आइज भनेको थियो, एफआइआर थिएन थानामा, तब उसको दाजुले त्यतिखेर के ग्यारेन्टी लियो, दाजु भोलि बिहान म तपाईँकोमा लिएर आउँछु भन्यो। भोलि बिहान मैले 10:30 देखि समितिको 3 बजीसम्म नआउँदाखेरि मैले त्यसलाई भने, अब तेरो कारणले गर्दा त्यो अपराधी भाग्यो, अब त्यसको सामान लिने आउँछ होला, म तेरो घर ताला लाउँछु भनेर मैले ताला कि उसको दाजुले ग्यारेन्टी दिएको कारणले गर्दा फेरि त्यो उसको परिवारलाई जब मैले थ्रेट गरेँ, ताला लगाएँ, राति 12 बजी गएर सरेन्डर भयो।
होइन ठिकै छ,
लु भन्नुहोस् त, यदि घरको नै दुःख नपाएको भए त्यो केटा आउँथेन नि त।
होइन होइन ठिकै छ तपाईँ।
जस्तो घरमा ताला लाग्यो त्यस्तो त्यो केटा निस्क्यो, न त त्यो भागाइदिन्थ्यो आरामले। एउटा हुनु पऱ्यो नि त जिम्मेवार त। भोलि मेरो छोरा बिग्रिन्छ त बाउको जिम्मेवार हुन्छ कि हुँदैन?
अनि तपाईँको अनि अनि
भोलि मेरो छोरी बिग्रिन्छ त बाउको जिम्मेवार हुन्छ। हामी गार्जेनको मिस्टेकले गर्दा नै हाम्रो छोरछोरी बिग्रेको भनेर त तपाईँ मान्नुहुन्छ। अनि त्यसले गर्दा गार्जेनले नै यो कुराहरूलाई सिरियसली लिएर आफ्नो छोरा के गर्दैछ, भाइ के गर्दैछ, बहिनी के गर्दैछ, हामीले ध्यान दिए नदिएको कारणले गर्दा नै हाम्रो समाज हिजोदेखि नै बढालेको। अनि हामी यही कुरा दायित्वहरू जिम्मेवारहरू सिकाउँ बुझाउँ भन्नु मात्र हो।
यो कुरा कसले इन्ट्रेस्ट लिएको थियो भन्नुहोस् त, हिजोदेखि कसले इन्ट्रेस्ट लिएको थियो?
होइन, त्यसो त अब यस्तो हेर्नुहोस् न, के अरे अनिलज्यू, जस्तो कि होइन हामीले हेरौँ तपाईँको पनि विगतको समयमा धेरै यस्तो होइन, किनकि अब तपाईँ पनि युवा थियो त्यतिखेर पनि र धेरै नराम्रो कामहरू पनि हुन्छ र त्यो हिसाबले होइन अहिले तपाईँले जुन प्रकारले भन्नुहुँदैछ कि हामीले गल्ती गर्नेहरूलाई बहिष्कार गर्नुपर्छ होइन, गाउँ बहिष्कार गर्नुपर्छ भन्दाखेरि, किनकि तपाईँलाई पनि त समयले मौका दियो, तपाईँले आज यो गरिराख्नु भएको छ।
एकदमै। होइन, मैले वार्न दिँदैछु नि, वार्निङ त्यही भएर जस्तो मैले ड्रग्स बेच्नेलाई गएर ताला लगाइनँ नि, उसलाई सम्झाइदिएँ, अब दोबारा बेचिस् भने भनेको छु।
हजुर,
मलाई किन अनुप गदाल राजनीतिमा बाध्य छ भन्नुहोस् त? यही हो तपाईँको प्रश्नको इक्जाम्पल। अनुप गदालले धेरै नराम्रो काममा हिँड्नु पर्यो। हाम्रो समाज यस्तो थियो संस्कार, यो क्षेत्रबाट धेरै दुई नम्बरी कामहरू थियो, इलिगल कामहरू तपाईँहरूले थाहा हुनुपर्छ, सुपारीको काम चल्थ्यो, वसुनको दुनियाँभरको फरेन गुड्सको कामहरू हुन्थ्यो। अनि हामीलाई त्यो समयमा म स्वयंलाई, अरूको थाहा छैन, म स्वयंलाई कुनै पनि हाम्रो गाउँको अग्रज दाजुभाइले नि अनुप यसरी दौडिनुपर्छ, अनुप यसरी बाटो आइज, हामी तिमीहरूलाई दौडाउँछौँ, दुई पैसा कमाउनुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ भनेर दौडाइन। खालि त्यो समय के थियो, पैसै मात्रै कमाउनुपर्छ, पैसै ठुलो कुरो भन्ने संस्कार त्यतिखेर इस्टाब्लिस थियो हाम्रो पहाडमा, हाम्रो ठाउँहरूमा। अनि जिउनु त पऱ्यो, रहर हुन्छ, सपना हुन्छ, कसैले दौडाइदिने बाटो छैन। तब कता कता गयौँ क्या जीवनमा, धेरै धेरै प्रकारको नराम्रो काममा, राम्रो काम हरेक कुरोमा संलग्न हुनु पऱ्यो। अनि तब चाहिँ बुझेँ क्या मैले, नो, मैले गरेको गल्ती अबको जेनेरेसनले गर्नु साह्रो छ। हामीले त्यस्ता सायद अफलाइनको जमाना थियो, धेरै कुरामा सुख सुविधा थियो, तर हिजो आज अनलाइन भएकोले गर्दाखेरि धेरै नानीहरूलाई अब यो कुराहरू कतिपय कुरोमा साह्रो पर्छ र हामी दोहोऱ्याउनु पर्छ।
अहिले
अबको समयमा यिनीहरूलाई हामीले ठिक प्रकारले दोहोऱ्याउँ, मौका दिँदै गयौँ भने यिनीहरू समयमा चाहिँ राम्रो काम गर्न सक्छ कि भन्ने हामीलाई मलाई पुरा विश्वास छ। अनि जसरी आज नातिहरू जिटिए व्यवस्था हेर्नुहोस्, हिजोको डिजेसीलाई कम्पेयर गर्नुहोस्, जब हिजो स्वर्गीय सुभाष घिसिङले पहाड चलाउँथ्यो नि, मलाई लाग्दैन कि पहाड त्यतिखेर दुःखी थियो भनेर मलाई लाग्दैन, पहाड खुसी थियो, मजालेसँग पहाड चलेको थियो। पहाड सरकारले षड्यन्त्र गरेर जन्माइदियो क्या हाम्रो मान्छेहरूलाई, कन्भिन्स गराएर खुसी पहाडलाई चाहिँ दुःखी तुल्याउन जन्माइदिएको व्यवस्थाहरू राम्रोसँग रहिरहेको पहाडलाई चाहिँ
मतलब कि तपाईँलाई पनि व्यवस्थासँग विश्वास छैन, यो व्यवस्था तपाईँलाई लाग्छ यो पनि थोत्रे व्यवस्था लाग्छ तपाईँलाई, मान्न परेको।
यो व्यवस्थालाई स्थापना गर्ने व्यक्तिहरूको मानसिकता मन नपरेको मलाई।
अच्छा,
उनीहरूले जसले चाहिँ यो व्यवस्था जन्मायो नि केवल सेल्फ बेनिफिटको निम्ति जन्माइदियो क्या व्यवस्था। उनीहरू सत्तामा शासनमा बस्ने व्यक्तिलाई फाइदा छ, बाद बाँकी कुनै पब्लिकलाई जिरो बेनिफिट। आजको दिनसम्म लु भन्नुहोस्, कुन चाहिँ जिटिएले के चाहिँ यस्तो व्यवस्था जन्मायो कि जसलाई पब्लिक बेनिफिटमा छ, किन जन्माएन भन्दाखेरि त्यो सिस्टम त्यो बनाइदियो।
तर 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 त्यही व्यवस्था यता सुन्नुहोस्, जुन तपाईँले जिटिए व्यवस्था बनाउँदैछ, जुन तपाईँले डिजिएससी बनाउँदैछ, त्यो धेरै शहीदको रगतले बनेको व्यवस्था हो त्यो, हो कि होइन?
एकदम हो,
कम्प्रोमाइज गरेर त्यो रगतले बनाएको हो। आजको दिनमा जिटिए चेयरमा अनित थापा छैन अरे, अनित थापा पनि उसले उसको पर्सनल पेवा होइन त्यो व्यवस्था, त्यो व्यवस्था रगत धेरैले शहीद भएर त्यो व्यवस्था पाएको हो, अनि मात्रै सेन्टर र स्टेट भएर चाहिँ दिएको हो एउटा व्यवस्था।
हो एकदम
अनि त्यो व्यवस्थामा तपाईँले भन्नुहुन्छ त्यो व्यवस्था चाहिँ तपाईँ बिलिभ गर्दैन होइन, त्यो तपाईँलाई काहीँ न काहीँ लाग्छ कि नचल्ने व्यवस्था हो त्यो व्यवस्था। तर नचल्ने व्यवस्था त बनाउनुको कारण त मान्छे नै हो नि त, जो चाहिँ त्यो चेयरमा बसिरहेको छ उसले नै यो व्यवस्थालाई सही ढङ्गले नचलाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नो, यसलाई पुनर्स्थापना भन्छु म। अहिले अध्यक्ष अनित थापाको नेतृत्वमा म किन खुसी छु भन्नु त, मलाई किन मनपर्छ भने उहाँले पुनर्स्थापना गर्नुहुँदैछ।
त्यो त किन मनपर्छ तपाईँलाई?
पञ्चायत थिएन नि, पञ्चायतलाई ठप्प पारेर राखिदिएको अवस्थालाई उहाँले पञ्चायत चुनाव गर्नुभयो।
कसरी पुनः स्थापना? अनि पञ्चायत चुनाव गर्यो, लु सुन्नुहोस्, पञ्चायत चुनाव गर्यो, लु माने, लु सुन्नुहोस्, पञ्चायत चुनाव गर्यो होइन, पञ्चायत चुनाव गर्यो, मान्छेले डेमोक्रेटिक राइटले भोट दियो होइन।
पञ्चायत चुनाव मात्रै होइन, उहाँले पञ्चायत समितिको चुनाव पनि गराउनु भयो, पञ्चायत समितिको चुनाव पनि गराउनु भयो उहाँले। हजुर
यता सुन्नुहोस् है, तपाईँ एउटा पार्टीको मात्रै मान्छे भएर नसोध्नुहोस्, तपाईँ एउटा युवा भएर पनि एउटा एन्सर दिनुहोस् यसको होइन, किनकि अब पार्टीको मात्रै एडभोकेसी नगर्नुहोस् होइन, अनि थापाको पनि नगर्नुहोस्।
हजुर हजुर एकदम एकदम हजुर हजुर
आजको दिनमा मान्छेले भोट गर्यो, भोट भनेको आफ्नो राइट्स हो, आफ्नो इच्छाले भोट गर्यो।
एकदम
धेरै जग्गा उसको पार्टीलाई जितेन, किनकि उसको पार्टीको मान्छे मन परेन र साथसाथै पार्टीलाई नमन पराएर अरूलाई जितायो। तर अनित थापा र अनित थापाको टिमले चाहिँ उहाँलाई गएर चाहिँ फेरि आफ्नै पार्टीमा लिएर आयो, हेर्नुहोस् है, किनकि पैसाको दम देखायो नि त। तर काहीँ न काहीँ त आफ्नै त्यो गर्यो नि त। अगर उसले त्यति नै जनताको नै इच्छा मानेको भए, जनताले मलाई रुचाएको छैन, नेक्स्ट पालि भोटमा चाहिँ बरु यस्तो काम गर्छु ताकि जनताले रुचाओस्। तर अहिले चाहिँ त्यसलाई त्यतिकै राखेको भए त हुन्थ्यो होला नि।
त्यो तपाईँको विचार हो,
के लाग्छ तपाईँ? एउटा होइन होइन होइन, एउटा अनेस्ट ओपनिङ दिनु तपाईँको।
त्यो तपाईँको विचार हो। तपाईँले सायद त्यो व्यक्ति भेट्नु भएको छैन। अहिले पनि मसित धेरै विपक्षीको पञ्चायत प्रधानहरू, मेम्बरहरू, इभन पञ्चायत समितिको सदस्यहरू मसित भेट्छ। म तपाईँलाई सायद देखाउनु मन मिल्दैन होला, धेरै मान्छेले जोइनिङ गर्छु अध्यक्षसँग भनेर मेसेज गरेको छ, तपाईँको पार्टी पनि भनेको छ।
होइन समित, अरे होइन हौ कुरा, होइन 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 होइन, अहिले चाहिँ तपाईँले भन्नुहुँदैछ,
तर सुन्नुहोस् न, मैले भन्नुको तात्पर्य तपाईँले जसरी भन्नुभयो पैसाको पावरमा कोही व्यक्ति नि यहाँनिर कसै व्यक्तिलाई पैसा दिएर किनेको चाहिँ मैले देखेको छुइनँ, मैले देखेको छुइनँ, तपाईँले देख्नुभयो होला, तपाईँसित प्रमाण होला त्यो अर्को कुरा।
किन देखेको छैन?
तर मलाई चाहिँ जहाँसम्म थाहा छ, मलाई चाहिँ देखेको छुइनँ।
धेरैजना छ नि जो पैसाले नै गइरहेको छ। तपाईँको दार्जिलिङको म्युनिसिपालिटी हेर्नुहोस्, पैसाले गइरहेको छ, पैसाले नै टिममा।
त्यो चाहिँ हेर्नुहोस्, यस्तो हुन्छ, सुन्नुहोस्, सिम्पल कुरा, तपाईँले हेर्नुहोस्, तपाईँ यस्तो हुन्छ, सुन्नु न,
यता सुन्नुहोस्, यो नि भनाइ मात्रै यो राजनीति खालि यहाँको मात्रै होइन, समस्त भारतभरिमा त्यही राजनीति चलिरहेको छ।
यो सत्ता भनेको के हो भन्नु, पैसा किनेको चाहिँ मैले भनेको त्यो तपाईँको विचार हो, तपाईँको अनुभव हो, तपाईँसँगको पाएको प्रुफले भन्नुहुन्छ।
पैसाले किन किनेको छैन? सबैले किनिरहेछ पैसा। कसरी विचार हो? हजुर,
तर मैले पाएको प्रुफ चाहिँ जो मान्छेले हामीसँग जोडिरहेको मान्छेहरू, हाम्रो विचारलाई मन परिरहेको मान्छे होइन, मलाई काम गर्नु अझ असुविधा भयो, अझै म जिटिएसँग बसेर अझै राम्रो काम गर्छु भनेर गएको देखेको छु पञ्चायतमा। त्यहाँदेखि बाहिर चाहिँ कसैलाई पैसाको डिलिङ गरेको
जिटिए आफै डामाडोल छ। जिटिएले अब हेर्नुहोस्, तपाईँ अनित थापाको यति बढाइ बढाइ गर्नुहुन्छ होइन, माने अब तपाईँ एउटा युवा हुनुहुन्छ होइन, तपाईँको राजनीतिक करियर राम्रो हुन्छ अगाडि गएर अगाडि राम्रो गऱ्यो भने।
पैसाको डिलिङ गरेको मैले कसै देखेको छैन।
तर तपाईँले जुन प्रकारले, किनकि अनित थापा त्यही अनित थापा हो जसले टिस्टामा गएर मैले यताको घर बनाएन भने टिस्टामा डुबेर मर्छु भनेको सम्म छ। अहिले त्यति भाइरल। तपाईँ त सोच्दै सुन्नुहोस् न, अरे सुन्नुहोस् न, प्रधानमन्त्री र यहाँको त कुरामा डिफ्रेन्ट हुन्छ नि।
त्यस्तो प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनेर गयो, त्यही सपना पुरा गरे। मान्छे त मान्छे हो, ओमर त मान्छे हो।
ए मतलब कि मान्नुहुन्छ,
विमल गुरुङले 2010मा गोर्खा हेर्न सुट गरेर सम्पूर्ण गोर्खा जातिको भावनालाई उहाँले खेल्न गयो, सुट गरेर मऱ्यो। उसले त टिस्टा, फर इक्जाम्पल टिस्टाको लागि बोल्यो अरे, तर अनि थापा त अझ विमल गुरुङलाई होइन, त्यसको लागि
मतलब कि तपाईँले काहीँ न काहीँ मान्नुहुन्छ। यता सुन्नुहोस्, त्यो त क्षमता गर्नु सक्छ नि त अनुज्यू। तपाईँले कस्तो कुरा गर्नुहुन्छ? तपाईँले होइन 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 घर होइन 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 घर त बनाउनु सक्थ्यो होला नि त।
टेक्निकल मैले स्टडी गरेको छु, त्यसको लागि होइन, त्यसको लागि सुन्नु,
जब पैसा आयो 26 करोड रुपियाँ आयो भने 26 करोड रुपियाँ कहाँ गयो, के गर्यो? उसले भन्यो कि जिटिएमा पैसा आएको, त्यसमा उसले किन माग्नु सकेन त? जब ऊ के अरे ममता ब्यानर्जीले अनित थापा भन् भन्दाखेरि निरोलाई केही भन्नु सक्दैन भनेपछि उहाँले पहाडको बाटो दिइरहेछ, जो मान्छेले चाहिँ चाहिन्छ हक त्यो हक दिलाउनु सकेको छैन र त्यसकै बढी बढाइ गरिराख्नु हुँदैछ कि अनित थापाले चाहिँ नेतृत्व राम्रो गरिरहेछ भनेर। के तपाईँले कुन सोचेर कुन माइन्डसेटले तपाईँले भनिराख्नु भएको छ कि
तपाईँको विचार हो, तपाईँ
तपाईँको विचार होइन नि, यो त देखिरहेको छ नि। यो मैले मेरो विचार पोख्नु आएको होइन, तपाईँलाई जुन रियालिटी छ त्यही भन्नु आएको।
हेर्नुहोस्, यो चाहिँ यतिको होइन, एउटा बुढो पाकोले भन्ने कुरा सुन्नुभएको छ, फलेको फुल चाहिँ यसो रुख के अरे रुख चाहिँ यसो झुकेको हुन्छ भन्छ क्या।
हजुर हजुर, के फलेको छ अनित थापाको त्यो जिटिए फलेको भन्नुभएको तपाईँले?
अनि अझ उहाँले सुधार गर्दैछ नि, व्यक्तित्वलाई बनाउँदैछ।
के सुधार गरेको छ? हक त दिलाउनु सकेको छैन मान्छेको भन्दा के सुधार हो त्यो?
अरे आजको 5, 15, 20 वर्षदेखि लथालिङ्गेको पहाडलाई 3 वर्षमा त पुरा गर्नु पाउनु सक्नुहुन्छ।
लथालिङ्गेको होइन नि, भर्खर होइन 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 जुन चाहिँ हक होइन, जुन चाहिँ हक टिस्टाले उसलाई होइन होइन उसलाई गोर्खाले लाउनु भनेको होइन, हामीले गोर्खाल्यान्ड त उसको होइन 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 गोर्खाल्यान्ड त अलग्गै कुरा हो।
यहाँनिर हामीभन्दा बेसी पहाडमा, हामीभन्दा बेसी विपक्षी छ पहाडमा। हामीसित 1,60,000 भोट छ, 5.5 7 4,60,000 हजार हामीसित हाम्रोभन्दा विपक्षी छ पहाडमा। यो क्षमतामा चाहिँ यहाँनिर हामीले एउटा काम गरेर बाटो बनाउँछ, 4 लाख मान्छेले विपक्षी मान्छे त्योभन्दा बढी रोकिदिरहेको छ।
कुन चाहिँ बाटो बनाएको छ, के चाहिँ काम गरेको छ अहिलेसम्म?
काम गर्नु दिएको छ उहाँलाई, काम गर्न के दिएको छ जसरी हिजो भर्खर अध्यक्ष थापाले कलकत्ता गएर बोनसमा 20% हुनुपर्छ भनेर उहाँ गएर दियो, लु उहाँ गएर
होइन होइन, काममा चाहिँ के गर्यो? के गर्यो अनित थापाले भन्यो? यसको भन्दा पहिला चाहिँ किन चाहिँ गरेन सकेन?
किनभने अब आएको कति वर्ष भएको, उहाँले सत्ता सम्हालेको कति वर्ष भएको, कति वर्ष भन्नु न, 3 वर्ष भयो।
आएको कति वर्ष भयो? कति वर्ष भयो भन्नुहोस् त? 3 वर्ष। अनि के यो पहिला हो उसले त्यो गरेको?
3 वर्षमा जब लास्ट इयर ठुलो समस्या देख्यो, तब यसपालि उहाँ आफू सहभागिता गएर भए पनि मैले क्लियर गराएँ।
यसको भन्दा पहिला पनि त गर्नु सकेन। होइन होइन, उहाँको मात्रै होइन, यसमा समस्त पार्टीको होइन, पहाडको होइन, एउटा तपाईँको हजुर सङ्गठनै पनि गयो हजुर लगातार।
मलाई दोष गरेको थाहा छैन, कोही मान्छेले मन्त्रीलाई गएर चिठी लेखेको देखिनँ मैले, कोही मान्छेले गएर मन्त्रीलाई भेटेर नै डिमान्ड गरेको देखिनँ, केवल अध्यक्ष अनित थापाले।
अच्छा,
अब पहाड त त्यही हो नि, भोलिको दिनमा चाहिँ राम्रो गऱ्यो भने सबैजना मै हुँ, नराम्रो गऱ्यो भने चाहिँ त्यो दोष गर्ने बानी।
होइन तर जुन चाहिँ टिस्टाको कुरा गर्नु सक्छ भने सक्दैन थियो।
सबसे सजिलो पहाडको मान्छेलाई नै यही हो कि उम्ले उम्ले हुन्छ नि, दोष देखाउने बानी चाहिँ पहाडले सिकेको राम्रो संस्कार हो। सजिलो छ दोष देखाउनु। मैले नि कालिम्पोङबाट टिम फुटबल खेलाएको थिएँ, लगभग 2022मा 15 अगस्तको टिम जोइन गरेको थियो। मैले टिम ल्याएको थिएँ नेपालबाट, यहाँ फर्स्ट राउन्ड जित्यो, सेकेन्डमा फाइनलमा थियो, फाइनलमा दार्जिलिङ पुलिससँग थियो। मैले भने राम्रो टिम खेल्नेलाई जितेको प्राइज त दिन्छु दिन्छु, तिमीहरूलाई लैजा, एक्स्ट्रा मजा पैसा चाहिँ जित्नुपर्छ भनेको थिएँ। दार्जिलिङ पुलिससँग 3 गोल खाएर हारे क्या। अनि पुरा रिस उठ्यो, मैले पुरा कराएर खेदाएँ नेपालको टिमलाई। त्यहाँदेखि फेरि हामीलाई एमएलएफसी र भेटरेन एफसी पेदुङमा गोली खेल्नु भयो क्या, हामी खेल्यौँ। खेल्दा फेरि मुटु फुट्ला जस्तो भयो क्या, थाकेर खुट्टा नचलेर भयो। त्यतिखेर बुझ्यो क्या, बाहिरबाट हेरेर जस्टिफाई गर्नु र आफै भित्र त्योभित्र परेर चाहिँ काम गर्नु डिफ्रेन्सेस रहेछ। अनि हाम्रो पहाडको मान्छेहरू सत्तामा छैन कसै पनि, सत्तामा आउने इच्छा सबैको छ। सत्तादेखि बाहिर भर गर्दाखेरि अनित थापाले यो गर्यो, प्रजातन्त्रले यो गल्ती गर्यो, प्रजातन्त्रको
कुन चाहिँ सत्ताको कुरा गर्नुहुन्छ तपाईँ? जिटिएलाई त प्रायः सबै सत्ताले होइन त्यागिराखेको छ जिटिएमा त होइन।
कसैले त्यागेको छैन, कसले त्यागेको, कसले त्यागेको भन्नु?
हेर्नुहोस् जिटिए त
जिटिए चुनावमा कसले पार्टिसिपेट गरेन? जिटिएमा फर्स्ट जन्माउने व्यक्तिको सेकेन्डमा अहिले बोलेको विनय तामाङ दाजु देख्नुहुन्छ, ऊ पनि जिटिएमा बसेको मान्छे अहिले देख्नुहुन्छ। जति पनि रहरपल नयाँ पार्टी छ, सबै पार्टीहरू जिटिएको छ
होइन, तर तपाईँ त जिटिएलाई त बिलिभ गर्नु हुँदैन नि त होइन?
होइन। यसलाई सुधार गरिँदैछ नि, सुधार गरेर मैले भने के रिफर्मेसन गरिँदैछ नि त।
होइन होइन, यो त व्यवस्था हो, एउटा व्यवस्था हो। आजको दिनमा तपाईँले आजको दिनमा त नयाँ जिटिए निस्किन्छ।
यसलाई रिफर्मेसन गर्दाखेरि चाहिँ नयाँ जिटिए निस्किने सम्भावना देख्दैछु क्या। राम्रो जिटिए, यही जिटिएलाई नै उहाँको नेतृत्वमा चाहिँ राम्रो जिटिए पुनर्स्थापन हुन्छ भन्ने मलाई विश्वास छ उहाँसँग, उहाँको नेतृत्वमा।
अच्छा अच्छा, तपाईँलाई पनि बिलिभ चाहिँ छ कि अब एउटा नयाँ व्यवस्था चाहिँ आउँछ होला पहाडमा।
हेरौँ न, 5 वर्षको टर्म, 5 वर्षको टर्म तुर्नु हेरौँ, 5 वर्षको टर्म तुरो, 5 वर्षको टर्म तुरेपछि सेकेन्डमा रिपोर्ट कार्ड राख्नु, हामीले कति काम गर्नुहोस्, पब्लिकसँग रिपोर्ट कार्ड राख्न सकोस्, सत्ताले हेरौँ, कम्पिटिसन गरौँ, हर कोहीले पार्टिसिपेट गरोस्। चुनावमा त हामीले पहाडमा रोकटोक गर्दैन, हर कोहीले जुनैसुकै पार्टी गरोस्।
म त कसैलाई भन्दिनँ। म त हेर्नुहोस्, म कुनै जग्गा भाषण दिँदाखेरि कहिले कुनै राजनीतिक पार्टीलाई गाली गर्दिनँ, मेरोमा संस्कार छैन। अनि म कसै युवाहरूलाई नि कसैको विरुद्ध जाने संस्कार नै सिकाउँदिनँ। मेरो विचार के हो, म विचार कसरी के राखेर चाहिँ मान्छेलाई बुझाउन सक्छु त्यो मात्रै बोल्छु। मेरो सम्पूर्ण भिडियो तपाईँ चेक गर्नुहोस्, कोही राजनीतिक पार्टीले म गाली गर्दिनँ।
होइन, तर होइन होइन तपाईँले
अहिले पनि भन्दिनँ। एउटै कुरो दुःख लाग्छ, एकैजना व्यक्तिलाई म नराम्रो भन्छु, त्यो चाहिँ हो विमल गुरुङ दाजु। उहाँसँग चाहिँ नि मोर्चो र मार्छु भनेर म निक्लेको व्यक्ति थिएँ क्या 2007मा। अनि यस्तो प्रकारले हामीले झुकाइदिएको रहेछ, यस्तो प्रकारले झुकाइदिएको रहेछ, सरकारको एउटा एजेन्ट भएर आएर यस्तो राम्रो हाँस्दै खेल्दै गरेको राम्रो पहाडलाई लखा लिङ्गिनु मात्रै आएको रहेछ, भत्काइदिनु मात्रै आइदिएको रहेछ। त्यही कुरो दुःख लाग्छ, रिग्रेट गर्छु क्या आज। स्टिल म उहाँकै विरुद्धमा भिडियो गर्छु। अनि मलाई थाहा छ हो, तपाईँहरूको मनमा प्रश्न छ, किनभने तपाईँहरूलाई लाग्छ कि अनित थापामा करप्सन छ, जिटिएमा करप्सन छ, देशको प्रधानमन्त्रीकै करप्सन केस लाग्छ, राज्यको मुख्यमन्त्री भित्र जान्छ, जेल जान्छ, करप्सन भनेर त हेर्नुहोस्, एउटा सिस्टम त एउटा सिस्टम बने अघिदेखिको बुढो पाखाले चलाएको व्यवस्थाले पहिलादेखि चलाएको माइन्डसेटले गर्दाखेरि नै करप्सनको जड बनेको। त्यसले गर्दा त अब नयाँ जेनेरेसनले नयाँ सिस्टम इस्टाब्लिस गर्नुपर्छ, नयाँ नयाँ युवाहरूको सहभागिताले मेबी यो सिस्टम करप्सनको सिस्टम प्याटर्नलाई चेन्ज गर्न सक्छन् के भन्ने प्रयास।
अच्छा, मतलब तपाईँलाई काहीँ न काहीँ लाग्छ करप्सन त छ जिटिएमा पनि, त्यसलाई पनि तपाईँले सिस्टमलाई चाहिँ ब्रेकमा चाहिँ
जिटिएमा मात्रै नभन्नुहोस् न, तपाईँ राज्यमा हेर्नुहोस्, बङ्गालको एजुकेसन मिनिस्टर हालिदिन्छ, कुन चाहिँ दिल्लीको मुख्यमन्त्री हालिदिन्छ, झारखण्डको मुख्यमन्त्री हालिदिन्छ, भोलि देशको कुन चाहिँ अब यो त सत्ता पल्टिन्छ, भोलि कङ्ग्रेस केन्द्रमा आए पनि फेरि यो बीजेपी, यो त सत्ताको पावर हो।
बङ्गाल एजुकेसनको पनि यता सुन्नुहोस् न, हामीलाई होइन
तर पाहाडमा मान्नुहुन्छ अध्यक्ष अनित थापाले विपक्षमा रहनेहरूलाई नि कुनै दिन यसरी पोलिटिकल र गभर्मेन्टको प्रेसर आएको कसैलाई प्रजातान्त्रिकमा हालेको छैन, मान्नुहुन्छ?
होइन होइन, तर पहाड चाहिँ एउटा सेन्स
यही कुरो हामीलाई केन्द्रले सिकाउँछ, उसित मिलेन भने इडी लगाउँछ, सिबिआई लगाउँछ, केस गरेर पनि उसको पार्टी जोइन गरेको हुन्छ।
होइन, अनित थापाकोमा त्यति क्षमता पनि त छैन कि कसैलाई त्यो गर्नु सक्छ।
तर यतिको स्वतन्त्रता किन छैन, किन छैन लु भन्नुहोस् त?
के क्षमता छ अनित थापाकोमा? के क्षमता छ?
पहाडभित्रको मान्नुहोस् नमान्नुहोस्, उनी यहाँको राजा हो।
कसरी राजा हो?
पहाडभित्रमा उसको नै सबै जग्गा सबैको उसकै चल्छ।
के चाहिँ चलेछ उसको सबै कुरो?
कुनै फुले भित्र यही त दिएको त उसले, यही त चाहेको, हामीले चाहेको नै यो हरेक मान्छे कुरो, हरेक मान्छे आफ्नो इच्छाले राजनीति गरोस्, जसलाई अन्तमा बुझ्छ हामीसँग आउँछ।
मान्छेले विद्रोह गरिरहेको छ। राजा त आजको दिनमा तपाईँले मान्छेले चाहेको कुरा केही त दिएको छैन अनित थापाले।
जस्तो हिजो हामीले अस्ति 5 घन्टामा
राजाले त आफ्नो होइन प्रजाहरूको त होइन इच्छा पुरा गर्नु पर्यो, प्रजालाई के डिमान्ड छ त्यसमा त भरिपूर्ण गर्नु पर्यो नि त। राजा आफू स्वयं राजा मात्रै भइरहेको छ, आफ्नो मात्रै सम्पत्ति गरिरहेको छ, मान्छेले यति साह्रो उसलाई गाली पनि गर्छ, कति कुरो गरिरहेको छ। आजको दिन भने चाहिँ अनुपज्यू तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँको दुधेको मान्छेले एकजना मान्छेले पनि घरले पनि तपाईँलाई के भन्यो भने तपाईँ सोच्नुहुन्छ कि के भयो होला त्यो प्रब्लम, त्यहाँ मैले के नराम्रो गरेँ त्यसलाई म सही गरौँ कि तपाईँ होइन भन्दै जाओस् म हिँड्दै जान्छु खालि भन्नु, त्यस्तो सोच्दैन नि।
सोचेँ
तर को कस्तो खाले ऊ राजा भन्नुहुन्छ आफ्नो आफूलाई, जो प्रजाले चाहिँ उसलाई होइन भरिपूर्ण गाली पनि दिइरहेको छ, उसले काम नगरिरहेको छ, बरु अरू फाउन्डेसनहरूले काम गरिरहेको छ, तर त्यसको जग्गा उसले काम गर्नुमा उसले गरेको छैन। र तपाईँ भोलिको दिनमा यस्तो नहोस् कि जुन प्रकारले तपाईँले भन्नुभयो कि 2007मा विमल गुरुङको पछि म मणिपुर लगाएर पश्चातापमा छु, अब आउने 5 सालमा त्यस्तो नभन्नु परोस् कि म पश्चातापमा चाहिँ म नपरौँ भनेर अनित थापा
होइन, गलत भन्छु गलत भन्छु नि, गलत म त्यतिखेर पनि भन्नु सक्ने क्षमता राख्छु। किनभने म कुनै जितेको करप्सनमा इन्भल्भ छुइनँ, कुनै हिस्सेदारितामा कहीँ छुइनँ, कुनै पैसा खाने जग्गामा अनुप गदाल पाउनुहुन्न।
ए
म सोध्नु सक्नुहुन्छ, अनुप गदालले जिरो फन्डिङ पार्टीबाट चारको फन्ड लिएको छैन, सोध्नुहोस् है तपाईँहरू स्ट्रेट रूपमा।
ओके
बरु जहाँ पनि युवाहरूले गरेको कार्यक्रम, हरेक कार्यक्रममा अनुपले गोजीको पैसा दिएर भने कार्यक्रममा सफल बनाएको छ। अनि भोलि यदि अध्यक्ष अनित थापाबाट पनि त्यो प्रकारको गल्ती हुन्छ भने त्यहाँ पनि विद्रोह गरेर बोल्न सक्ने क्षमता राख्छु, एकदम राख्छु।
बस्छ क्षमता, ए
स्ट्रेट हो, लेखिरहेको यो रेकर्डेड हो नि त। मलाई कुनै प्रकारको डर छैन, मलाई कसैको प्रेसर आएन पोलिटिक्स गर्ने। सही छ, म सही छ, विचार मेरो क्लियर छ।
ठिकै छ।
त्यसले गर्दा त म यो आउँदै गरेको जेनेरेसनलाई पनि पैसाको हिस्सेदारिता नखुवा, भोलि हिस्सेदारितामा लियो भने तिमी गलतलाई गलत भन्नु सक्दैनौ भन्छु।
होइन तपाईँलाई होइन
यहाँ त किन पैसा खान्छ अनि गलतलाई गलत भन्नै सक्दैन, कालोलाई जब सेतो भन्नु लाउँछ सेतै भनिदिन्छ, सेतोलाई कालो भन्छ।
सक्दैन।
त्यसले गर्दा यही एजुकेट गर्नुपर्छ सर। मैले तपाईँलाई आफ्नो सुरुमा भने मैले के गर्दैछु अनुपले किन वाइ अनुपले युवा आइज भन्छ, यही हो युवा किन भन्दा जो इन्भल्भ छैन राजनीतिमा अहिले। अब यो नयाँ युवाको चाहिँ स्वच्छ विचार आउँदाखेरि नि यो कालोलाई सेतो भन्नुपर्ने बाध्यता पहाडमा हट्छ भन्ने मलाई विश्वास छ। कालोलाई कालो भन्छ, सेतोलाई सेतै भन्छ, अलिक युवाहरू टेर्दैन नि, अहिलेको युवाहरू मान्दैन।
भोलि ठिकै छ माने, तर भोलिको दिनमा युवालाई बोलाएर खालि फुटबल मात्रै खेलाइराख्यो भने त युवाको जिन्दगी त
हो न, तपाईँ मान्नुहोस् है, मैले फुटबल मात्रै खेलाएको छैन, मैले कतिजना चाहिँ फुटबल मात्रै युवालाई खेलाएको छैन, मान्नुहोस् न मान्नुहोस्।
होइन। अनि रोजगारको लागि केही ढाँचा त बनाउनु पर्यो नि त, के बनाउनु
बनाउँदैछौँ हामीले रोजगारको जग्गा जग्गा ढाँचा तयार गर्दैछौँ। पञ्चायतमा हाम्रो युवाहरूलाई व्यवस्था भन्ने वाटेबर सुन्दाखेरि नराम्रो लाग्छ के बिजनेसमा युवाहरूलाई इन्भल्भ गराउँदैछु। अन्य वरिपरि क्षेत्रहरूमा जस्तो मैले भने तपाईँलाई पिकनिक स्पोटतिर युवाहरूलाई इन्भल्भ गराउँदैछु। समाज सुधारको लागि खालि म यति हो मेरो इन्ट्रेस्ट चाहिँ अहिले चाहिँ युवा कमिसन बेसिसमा पैसा खाने घुस खानेमा चाहिँ नपोसाउँ।
यिनीहरूलाई स्वच्छ राख्नुपर्छ र भोलि कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने युवाहरू पहाडमा स्थापना हुन्छ भन्ने मलाई पूर्ण विश्वास हुन्छ।
अनि तपाईँमाथि त यस्तो तपाईँ कन्ट्र्याक्टर पनि गर्नुहुन्छ नि त है, गर्नु।
म जीवनमा गर्छु
अनि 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 एउटा आरोप लगाएको थियो नि एकजना तपाईँको नि कन्ट्र्याक्टर सभापति पार्टीकोले नै कि तपाईँले
होइन, उहाँले भनेको छ त अनुपले दुई नम्बरी काम गर्ने मान्छे हो भनेको छ, अनुपले दुई नम्बरी काम गरेको कन्ट्र्याक्टर होइन भनेको छ।
अनि त्यो के हो त्यो?
भिडियो हेर्नुहोस् तपाईँ अनुपले स्पष्ट छ, अनुपले जीवनमा दुई नम्बर काम गरेँ नि, बाध्य थियो मलाई, बाध्य थियो, किनभने बेरोजगार 100 डेजको बैदार थिएन मलाई त्यस समय, त्यस्ता 100 डेजको बैदार धरि नदिएको म जीवन जिउनु पर्ने थियो, मेरो बाध्य थियो।
अनि के तपाईँले त्यस्तो बाध्य थियो?
कसरी यो लगभग तपाईँको होइन, त्यो नागाल्यान्डमा केस थियो।
कुन चाहिँ सालको कुरा हो यो? तपाईँलाई पुलिसले पनि पक्रेको थियो अरे, नागाल्यान्डको पुलिसहरू आएर के कस्तो के केस थियो त्यो?
नागाल्यान्डमा चाहिँ म माथि एउटा ब्याङ्क एकाउन्ट ट्रान्जेक्सन थियो, ब्याङ्क एकाउन्ट ट्रान्जेक्सनमा चाहिँ म माथि एउटा एलिगेसन लगाएर हामी इन्क्वायरीको लागि भनेको थियो। तर यहाँ चाहिँ जमिनको केसमा अनुपलाई पक्रियो भन्ने न्युज आयो, अचम्म लाग्यो कुरा।
अच्छा,
म आइगयो फर्केर, धेरैले अनुप अब नागाल्यान्डबाट आउँदैन अरे भनेर अहिले मैले उल्टा नागाल्यान्ड गभर्मेन्टले केस गरेको छु। म माथि उहाँ राखेर मलाई लगेको र फल्स एलिगेसन लगाएर भनेको केस मैले केस गरेको छु। तपाईँ मेरो लयरको रूपमा दाजु प्रताप खातीले नै केस लड्नुहोस्, तपाईँ इन्क्वायरी गर्न सक्नुहुन्छ। म स्वयंले केस गरेको नागाल्यान्ड गभर्मेन्टलाई
प्रताप खाती, हाम्रो एडभोकेट प्रताप खातीले चाहिँ तपाईँको केस लड्दैछन्।
दाजु प्रताप खातीले केस हेरिरहेको छु नागाल्यान्डमा।
अच्छा, तपाईँको चाहिँ पैसाको चाहिँ हिनामिना भयो भनेर बेसी ट्रान्जेक्सन भयो भने
मलाई के अब फल्स एलिगेसन र बदनामी गरेँ नि त म माथि चाहिँ।
तपाईँ नागाल्यान्डमा चाहिँ के बस्नु भएको, जानुभएको कि तपाईँको के छ नागाल्यान्डमा चाहिँ?
नागाल्यान्डमा केही छैन, नो के छ होइन, यस्तो एउटा व्यक्तिको एउटा केही बिजनेसमा इन्भल्भमेन्ट थियो जसलाई अनुपले नागाल्यान्डमा एरेस्ट गर्नुभएको थियो, अनि त्यसको चाहिँ एउटा ट्रान्जेक्सन मसित थियो, ब्याङ्क ट्रान्जेक्सन, त्यो आधारमा जस्ट इन्क्वायरीको लागि तर न्युज चाहिँ यहाँनिर गलत बनाइरहेको
कामको लागि जानुभएको थियो? अनि नागाल्यान्डको पुलिसले आइदिएको पक्रेको भनेको? अच्छा, नागाल्यान्डको। ओके, कि तपाईँलाई पुलिसले पक्रियो दुई नम्बरी कामको लागि पनि तपाईँलाई भन्छ होइन?
त्यो चाहिँ मान्छेको विचार होइन, मान्छेले कसले के भन्दैन होइन, सुन्नु न, कसले म त्यो टाइम जुन टाइम हाम्रो सुपारीको लाइनहरू चल्थ्यो नेपालबाट, फरेन गुड्सको लाइनहरू नेपालबाट चल्ने गर्थ्यो, त्यो समय धेरै जग्गामा इन्भल्भ, त्यो समय इन्भल्भमेन्टमा हुन्थ्यो।
र त्यो चाहिँ के चाहिँ यस्तो भन्छ, किन चाहिँ के चाहिँ काम गर्नुभएको थियो तपाईँले दुई नम्बरी भन्नुलाई? ओके ओके, त्यो काम गर्दाखेरि चाहिँ अच्छा अच्छा,
त्यतिखेर म ढाँटेन, कुनै ढाँट्ने सक्ने कुरा इन्भल्भमेन्ट थियो त्यतिखेर त्यो समयमा। तर जुन प्रकारले उहाँले मलाई लगेपछि यहाँ मेरो बदनाम भएपछि मैले त्यहाँदेखि चाहिँ त्यसको आरटिआई गराएर नागाल्यान्डमा स्टेट गभर्मेन्टलाई केस गरेँ।
बदनाम गर्यो। हजुर अँ, अच्छा, स्टेट गर्नु चाहिँ
स्टिल म हाइकोर्टमा मैले केस गरेर आएको छु, सोध्नु सक्नुहुन्छ तपाईँले।
तपाईँको नि एकदम बोल्ने चालहरू चाहिँ रुदेनज्यू जस्तो छ त है। तपाईँले अरूले पनि सायद भनेको होला तपाईँलाई सायद हो, तपाईँको हामीले किनकि
यो मेरो क्यारेक्टर पहिलादेखि नै हो, मेरो बोली अलिक ठुलो छ हो, भन्दाखेरि
होइन होइन, हामीले अब रुदेनज्यूसँग इन्टरभ्यू गरिराखेको त जुन बोल्ने तरिका छ नि तपाईँको होइन, लाइक तपाईँको टोनदेखि लिएर सबै रुदेनज्यू जस्तै एकदम
त्यो गलत हुन्छ हुन्छ नि कोही कोही बेला, त्यो कोही कोही बेला अब तपाईँ जस्तो बोल्ने व्यक्ति अर्को जन्मिनु सक्छ, तर स्वर प्रधान त होइन नि त, आफै हो नि त।
त्यस्तो होइन, मतलब कि के अब सायद तपाईँ उहाँसँगै काम गर्नुभएको थियो। हजुर अँ, हजुर हजुर
रुदेन दाजु आफ्नो जग्गामा हुनुहुन्छ, म आफ्नो जग्गामा हुन्छु, उहाँले आफ्नो प्रकारले राजनीति गर्नुहुन्छ, मेरो आफ्नो राजनीति गर्नुहुन्छ।
अँ,
भाइ बोल्नेको तरिका तपाईँलाई लाग्यो होला सेम
तरिका होइन, बोल्ने शैली एउटै छ तपाईँको होइन। एनिवे, तर पाहाडमा तपाईँलाई को लाग्छ तपाईँको अहिलेसम्म अगर तपाईँ राजनीतिमा तपाईँलाई सबैले बोलाउनु हुँदैछ भने तपाईँलाई को लाग्छ एउटा आइडल होइन, राजनीतिक आइडल तपाईँलाई लाग्छ कि जसको मार्गदर्शन चाहिँ होइन तपाईँलाई अहिलेसम्म राम्रो लाग्छ?
होइन। म केही हदसम्म रुदेन दाजुसँग नै राजनीतिमा धेरै लामो समय काम गरेँ, उहाँको धेरै विचारधाराहरूलाई उहाँसँग हिँड्दाखेरि उहाँमा त्यो बोल्नु सक्ने साहसलाई चाहिँ म धेरै इन्सपायर भएँ।
हजुर अँ है
किनभने म राजनीतिमा पहिला पनि थिएँ, तर यसरी बोल्छु, तर उहाँसँग हिँड्दाखेरि चाहिँ साहस आयो क्या मलाई, बोल्नु पर्ने रहेछ, हाम्रो मान्छे दोहोऱ्याउनु पर्ने रहेछ, हाम्रो मान्छेसँग अगाडि आइदिनु पर्ने रहेछ हामी भने जब दाजुलाई देख्दाखेरि चाहिँ म पनि इन्सपायर भएर त्यही कतिपय सिस्टमहरूलाई म पनि अब बोल्नुपर्छ, बोल्नु सक्छु, हाम्रो मन क्षमता छ।
अँ
अनि आफ्नो गाउँठाउँ मेन इम्पोर्टेन्ट हो मेरो लागि भने दाजु जसरी आफ्नो घरमा गाउँमा बसेर राजनीति गर्नुभयो, सहर चढ्नु भएन भने म पनि आफ्नो गाउँमा फर्केर गाउँबाट सुरु गर्नुपर्छ भन्ने मेरो अभियान।
अभियान छ। र 26को लागि तपाईँले कुन नजरले हेरिराख्नु भएको छ? किनकि युवाहरूलाई त सबैलाई इन्भाइट गरिराख्नु भएको छ होइन, कहीँ न कहीँ अब तपाईँले भन्नुहुँदैछ कि विक्रम राई जस्तो होइन, हाम्रो अमर राईज्यूको होइन सिंहको उहाँ त हार्नु भएको थियो, उहाँले त उठ्नु भएको थियो लास्ट टाइममा होइन। भन्दाखेरि अब उहाँले अब दार्जिलिङबाट तपाईँले के सोच्नु भएको छ कि उहाँले नै एउटा
मलाई लाग्छ कि दार्जिलिङबाट चाहिँ अमर हाम्रो विक्रम दाजुले टिकट पायो भने बेस्ट हुन्छ हामीलाई।
विक्रम राई बेस्ट हुन्छ?
मलाई एउटा युवाहरूले मौका पाउँछ, हार्नु जित्नु मलाई को लागि मैले भनेको, तर युवाहरूलाई मौका दिइरहेको भन्ने प्रमाण हुन्छ प्रजातान्त्रिक मोर्चाको।
अँ,
अनि यहाँ हाम्रो खरसाङ क्षेत्रबाट पनि एउटा कोही युवाहरूलाई दियोस् जसले क्यापेबल लाग्छ, जसकोमा पनि बोल्नु सक्ने क्षमता धेरै छ।
के लाग्छ तपाईँलाई यहाँबाट चाहिँ? किनकि काहीँ न काहीँ त धेरै मान्छेले अनुमान पनि गरिरहेको थियो अनुप गदाल उठ्छ कि भनेर।
त्यो अनुकूल राजनीतिमा राजनीतिको चुनावको दौडमा छैन, कहीँ पाउनु तपाईँ।
अच्छा अच्छा, छैन। अच्छा, अनि को चाहिँ जस्तो लाग्छ तपाईँलाई यसमा?
मैले अध्यक्षले स्पष्ट रूपमा लेखेको, दाजु म प्रतिको चुनावको चाहिँ कतै हेरेको नलिनुहोस् है, म स्पष्ट तपाईँको कार्यकर्ता पार्टीको केडर भएर मात्रै खट्ने व्यक्ति हो, स्पष्ट लेखेको छु मैले।
अँ
अनि छ धेरै कम्पिटिसनमा सुन्दैछु, तर मलाई लाग्छ कि पार्टीले सही प्रकारको युवालाई नै एकपल्ट मौका दियो भने सायद मेबी युथहरूप्रति जस्टिफाई हुन्छ जस्तो लाग्छ।
अँ, किनकि 21मा जुन प्रकारले चुनाव जितेको थियो त्यतिखेर टिएमसी पनि सपोर्टमा थिएन, टिएमसीले त विमल गुरुङलाई सपोर्ट गरेको थियो।
त्यतिखेर इन्डिपेन्डेन्ट रूपमै जितेको थियो, त्यतिखेर राम्रो एउटा पाएको थियो होइन। रुदेनज्यूले त एउटा सिट जित्यो, तर यता पनि कम्पिटिसन चाहिँ राम्रै थियो। भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ योपालि चाहिँ होइन, किनकि यता त तपाईँको बिबी बजगाई थियो, बिबी अहिले त जग्गा भ्याकेन्ट खाली छ, बिबी बजगाईले पनि कहीँ न कहीँ आज
होइन, तपाईँले एउटा मान्नुहुन्छ पहाडमा बीजेपीले भोट जितेको जस्तो लाग्छ तपाईँलाई? पहाडमा बीजेपीले भोट किन जित्छ तपाईँ सोच्नुभएको छ, त्यो लाग्छ?
किनकि एउटा मात्र हाम्रो गोर्खालोको आकाङ्क्षा जुन छ होइन, जुन छ त्यो चाहिँ अब सेन्टरमा बस्ने छ होइन, र जनताले चाहिँ
त्यो गलत। एउटा राज्य गोर्खा बीजेपीले गोर्खालाई न्याय दिन्छ भन्छ।
होइन न्याय त बङ्गालले पनि दिएको छैन नि त, बङ्गालले त भुपारिरहेको छ नि त।
अनि म एटलिस्ट 100 डेजको पैसा त रोक्दै थिएन स्टेटले।
अहिले होइन स्टेटको त घोटाला पनि छ नि त, त्यहाँ
100 पहाडमा बन्नु पर्ने प्रधानमन्त्री आवास योजना त बन्द गर्दैछ छैन।
घोटाला त छ नि त स्टेटको।
पहाडको निम्ति रहिरहेको चल हाम्रो यति रात दिन दुख बिरामीहरू छ, उनीहरूको लागि एउटा के अरे सेन्ट्रलबाट एउटा एम्स हस्पिटल बनाउन सक्ने बीजेपी किन बनाउँदैन?
किन सेन्टरबाट मात्रै किन सोचिराखेको तपाईँले?
सेन्ट्रलले त सेन्ट्रलबाट केन्द्रबाट आउँदैछ त।
राज्यबाट पनि त राम्रो हस्पिटल बन्नु सक्थ्यो, के चाहिँ गर्यो त हाम्रोलाई त?
एटलिस्ट हाम्रो लागि नर्थ बेङ्गलमा चाहियो जे चाहियो त्यही सुविधा थाहा छ, हाम्रो लागि चिज बनाउँछ भन्ने एक्सपेक्ट।
त्यत्तिकै त त्यो भनाइ मात्रै हो होइन।
अनि सुन्नु, अघि म तपाईँको कुरामा छु, आउट अफ ट्र्याक भयो।
हजुर
जस्तो अहिले तपाईँले हामी कहाँ चाहिँ भर्खर लगभग
होइन, मैले भन्दै थिएँ कि अब यताको भ्याकेन्सी चाहिँ खाली छ खरसाङको लागि होइन, एउटा राम्रो तपाईँको के लाग्दछ कि एउटा चुनाव, किनकि अब कहीँ न कहीँ गएर एमएलए चुनाव त भनेपछि तपाईँले अब धेरैले भन्छ कि बङ्गालमा गएर त्यस्तो केही खास त हुने होइन अहिलेसम्म, अगर त्यति नै हो भएको भए त होइन एमएलएले केही न केही गरिसकेको हुन्थ्यो होइन।
होइन, त्यसको आज मैले कालिम्पोङ देखेको छु है, दार्जिलिङ र खरसाङको कम्पेरिजनमा कालिम्पोङ धेरै विकास छ।
हामीले के गर्यो कालिम्पोङमा,
मान्नु, रोड हेर्नुहोस्, कनेक्टिभिटी हेर्नुहोस्, चारैपट्टि रोड कालिम्पोङले राम्रो छ।
जस्तो कसरी विकास भयो? त्यो त रोड त अब सुन्नुहोस् न, अब रोडहरू हामीले हेऱ्यो भने
कालिम्पोङलाई पूर्ण रूपमा अलमोस्ट जिल्ला परिषदको प्याटर्न कालिम्पोङले तयार गरिसकेको छ। कालिम्पोङमा धेरै कुराहरू फर्केर गइसकिसकेको छ। कालिम्पोङमा धेरै कुरो इस्टाब्लिस छ। जो समयकाल र परिस्थितिले लागू गर्छ, समयकाल र परिस्थितिले लागू गर्छ।
कालिम्पोङको स्थिति होइन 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 होइन, यता अनेस्टली भनेको अनुपज्यू, कालिम्पोङको स्थिति जति बिग्रेको छ नि त्यति दार्जिलिङ बिग्रेको छैन, किनकि कालिम्पोङमा यति धेरै इन्फ्लक्स भइरहेको छ, तपाईँ जान्नुहोस् बस्ती बस्तीमा पनि यति धेरै इन्फ्लक्स भइरहेको छ।
तर तपाईँको
कहाँबाट मान्छे तपाईँ भन्नुहुन्छ यहाँको मान्छे बाहिर गइरहेको छ, किनकि बाहिरको यहाँको मान्छेले यहीँ ठाउँ छैन। कालिम्पोङमा तपाईँले गएर त्यसको ठुलो इक्जाम्पल हेर्नुहुन्छ, धेरैजनाहरू हामीले विगतको समयमा हामीले पुलिसले पक्रेको पनि देख्यौँ है, जहाँ चाहिँ नन त्यहाँको होइन रेसिडेन्सीहरू पनि त्यहाँ आएर बसिरहेको छ, धेरै इन्फ्लक्स भइरहेको छ। यसो एउटा विधायकले एउटा ठुलो रोल गर्नुपर्ने थियो, त्यसमा हामीले देख्न सकेको छैनौँ। र आजको दिनमा अनित थापाले भन्दैछ कि घरमा के अरे तिमीहरू नानी जन्माऊ, किनकि हाम्रोमा त्यो छैन, नानी कम्ती छ। तर इन्फ्लक्स जुन प्रकारले बढिरहेको छ होइन, रोजगार छैन, तपाईँले जुन प्रकारले लडाइँ गरिराख्नु भएको छ त्यसलाई चाहिँ कुन प्रकारले सोच्नु हुँदैछ कि काम गरौँ भनेर?
होइन, अब अघि तपाईँको एउटा आन्सर दिइहाल्नु मन परिरहेको छ। जसरी बीजेपीले जितेछ नि, बीजेपीको सङ्गठन भएर जितेको चाहिँ कदाचित होइन, मान्नुहोस् न मान्नुहोस्, बीजेपीको भोटर्स, बीजेपीको पार्टीको केडर भएर जितेको चाहिँ होइन, हामीलाई मन नपर्ने कारणले जितेको। वास्तविकतामा हाम्रो होइन, हाम्रो प्रजातान्त्रिक मोर्चामा रहिरहेको चाहिँ नेतृत्वलाई मन नपराएर जितेको।
टिएमसी नमन परेर चाहिँ
सायद हामीलाई लगाएको दाग के अरे जाति बेचुवा दाग, माटो बेचुवा भन्ने दाग अघिबाटै छ। अनि हाम्रो कतिपय लिडरसिपहरू त्यही पुरानो फर्मेटदेखि त्यही राउन्डमा घुमेको दागहरूले गर्दा सायद मेबी हामीमा धेरै तुल्याइन्छ। अनि म त्यही कारणले मैले किन रिफर्मेसन, किन युथ किन भन्दैछु, नयाँ मान्छे किन भन्दैछु भने त्यो दागले गर्दा चोरसँग हिँड्ने त जहिले के भन्छ, जातिहरू भन्छ, चोरै भन्छ नि त।
ओके चोर्यो चोर्यो भने
हो कि? अनि त्यो चोरको दाग लागिरहेको व्यक्तिहरूलाई कतै अब फेरि पुनर्स्थापना अर्गनाइजेसनलाई पनि चेन्ज गर्दै गएर न्यू मान्छेहरू जो दागी छैन, जो राजनीतिक दागी छैन होला, जीवनमा हामी जस्तै कतिपय दागी गयो पर्ने पनि आफ्नो पर्सनल जीवन भयो, तर राजनीतिक दाग हामी छैन। राजनीतिमा राजनीतिको पार्टीको सत्ताको उपभोग गरेर अनुगतले यो गर्यो भने हामीलाई दाग लाउन सक्दैन। यस्तो धेरै युवाहरू अपकमिङ छ क्या, जसलाई अब हामी आउनुपर्छ।
अपकमिङ छ। तर होइन अनुपज्यू,
आएपछि मात्रै अब त्यहाँदेखि हामी एउटा पहाडमा एउटा नयाँ संस्कार स्थापना गर्छौँ, पार्टीको पनि व्यवस्था राम्रो हुन्छ र हामी चुनावहरूमा यस्तो प्रकारको कसरत बेसी गर्नुपर्छ जस्तो लाग्छ। अनि हाम्रो मिस्टेक के हुन्छ भने हाम्रो ठुलो चुनावमा आउँछ, 2 महिना अगाडि कुकुर जस्तै गर्छौँ हामी, पैसा खर्च गर्छ। तर हामी म चाहन्छु अब हरेक युवाहरूलाई हामी दोहोऱ्याउन सकेर हरेक युवाहरूलाई रोजगार दिनु सक्यो भने आजको डेटमा भोलिको दिनमा हामीले चुनावमा बेसी कसरत गर्नु पर्दैन। एउटा समय थियो नि जब हामी ठुलो थियो नि, मेरो आमाले अनुप भन्थ्यो क्या, खोलामा कुनामा कुदेर आइपुग्नु पर्थ्यो, आमाको डर लाग्थ्यो क्या हामी। आज हिजो त्यो समय हामी आमाको डर बोकेर बस्थ्यौँ भने आज नानीहरूको डर बोकेर आमाको बस्नु पर्छ। ठिक विपरीत छ समाज, हो कि भन्नुहोस् है, तपाईँलाई अनुभव होला यो कुराको। अनि हामीले भनेपछि दोहोऱ्याउनु पऱ्यो त कसलाई, आमा बाउलाई कि नानीहरूलाई? मजबुर अहिलेको प्रेजेन्ट स्थितिमा नानीहरू, यो जेनेरेसनमा हामीले आजको दिनमा हामीले अपर्च्युनिटी दिएर दोहोऱ्याउनु, उनीहरूलाई सङ्घाल्नु भनेको भोलिको उसको परिवार नै हामीसित आउनु हो नि त।
नानीहरूलाई हो, तर एउटा अपोजिटै दिएको थिइरहेको थियो नि त, तपाईँलाई लागेन?
अनि यही एउटा सानो प्रयास हो।
प्रयास हो, तर जुन प्रकारले तपाईँले भन्नुभयो नि, एउटा तपाईँले त कुरा भन्नुभयो कि दाग लागेको छ, त्यो दागलाई मिटाउनुको लागि त जनताले त एउटा के अरे चान्स त दिइराखेको थियो नि त। जिटिए यति ठुलो व्यवस्था दियो होइन, तपाईँले भन्नुहुन्छ राजा, लु ठिकै मानौँ कि अनित थापा राजा होइन, तर प्रजाले त भोट दिएर राजा बनायो नि त उसलाई, तर एउटा त्यो त दिएको थियो नि अपर्च्युनिटी, कहीँ न कहीँ लाग्छ त्यो अपर्च्युनिटी लुज हुँदै गयो, किनकि यता सुन होइन बिग्रिँदै गइरहेको छ नि, अब कसरी चाहिँ
छैन बनिँदैछ, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, बनिन्छ। हेर्नुहोस्, कुनै पनि कुरो नि मैले देखेको छु, एउटा सानोबाट केही चिज छ भने नि राम्रो बनाउनु एकपल्ट खोल्छ क्या, मेरो गाडीको अस्ति नै त्यो ब्रेक प्याड फेर्नु गएको थियो कि, त्यही कारण डल्लै गाराङ गुरुङ खोलेँ क्या, गाराङ गुरुङ खोलेर फेरि लगाएँ क्या। आज सायद भत्केको होला, भत्किँदैछ होला, तर मलाई विश्वास छ कि पहाडको असल नेतृत्व चाहिँ अध्यक्ष अनित थापा हुनुहुन्छ। उहाँको नेतृत्वमा साँच्चै पहाड पुनर्स्थापना हुन्छ, म पुरा विश्वास छ। अनि मलाई थाहा छ जसरी उहाँले मलाई मौका दिनु, म त युवा हो, मलाई कसरी उहाँले मलाई मौका दिनुभयो, न म सत्तामा छु न म पावरमा छु, तर पनि मेरो कुरालाई मान्य किन हुन्छ भने युवालाई उहाँले ध्यान दिनुभयो नि त, र युवाहरूलाई दोहोरो भन्नुहुन्छ भने। अनि जसरी मलाई दिँदैछ आउँदो दिनमा अरूलाई पनि मौका दिएर साँच्चै त्यो भत्केको देख्दै गरेको चाहिँ पक्का एक दिन राम्रो पहाड बनिन्छ। पहाडलाई चेन्ज गर्नु पर्दैन नि, पहाडमा रहेको मान्छेको मानसिकता चेन्ज गर्न आवश्यकता छ।
होइन ठिकै, अब
पहाड बदलिनु पर्दैन नि, पहाड राम्रो छ, एज it is छ नि, केही प्रब्लम छैन। पहाडमा रहिरहेको मानसिकता छ नि हिजो मान्छेको, यो मानसिकतालाई बदलाउनु मानसिकता मान्नुहोस् न मान्नुहोस्, यो मानसिकता एउटा मानसिकता यस्तो छ, सत्तामा रहन्जेल पैसा कमाएँ, म हुन्छ पैसा खानुपर्छ है, म चौके बन्जेल मेरो परिवार चल्नुपर्छ भन्ने मानसिकता हो।
पहाडमा होइन, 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 मानसिकता होइन नि, ए पहाड यता सुन्नु, होइन, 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 पहाडले त पहाडले होइन, अहिले पनि त्यही मानसिकता चलिरहेको छ त, अनि अहिले पनि त्यही चलिरहेको छ त।
यही त रोटेट गर्नुपर्छ त। मैले मान्नुहुन्छ, मैले
अनि अहिले चाहिँ कहाँ चाहिँ चेन्ज भयो त? यो चाहिँ मानसिकता कहाँ चेन्ज भयो अहिले?
टिएमसीमा म रहँदाखेरि नि मैले लगभग 10-15 जना सिभिल पुलिस लगाएको यो मैले यहाँनिर क्षेत्रमा, मेरो एकजना रिलेटिभ छैन त्यहाँनिर।
हजुर, हजुर,
डेभलपमेन्ट बोर्डबाट झन् 50-60वटा घरहरू आएको थियो दुधेमा म रहँदाखेरिको टाइममा। मेरो एकजना रिलेटिभको घर छैन। दुईजनालाई मैले आशाकर्मीमा नोकरी लगाएको छु। एकजना जिएनएफको लिडरको वाइफ हुनुहुन्थ्यो, एकजना टिचर हामीसित संलग्न भएको। हामीले यही सिकेको छु, म खानु होइन क्या, भान्से चाहिँ पहिल्यै खानु होइन क्या, भान्से चाहिँ लास्टमा खुवाउनु।
तर अहिले त त्यही प्रथा चलिरहेको छ नि त अनुपज्यू।
हाम्रो चाहिँ यही त एउटा मैले के भन्नु, एउटा मानसिकता आएको हो सर, मान्नु न, यो हिजोदेखि नै आएको मानसिकता हो, यो बनिएको मानसिकता हो कि मै खाउँ मै लाउँ, मेरो परिवारलाई नोकरी लगाउँ, मेरो परिवारको घर चलोस्, मेरो आफ्नो मान्छे, यसलाई बिस्तारै हाम्रो युवा सहभागिताले नो भन्दैछु नि, फुटाउँदैछु नि।
तपाईँले अध्यक्षलाई भन्नुहुन्छ कि यस्तो? हजुर,
अब जसरी हरेक जग्गा हिजो आज कतिजनाको परिवारहरूमा देख्थ्यो भने अब अन्य पनि देख्नु थालेको छ, पार्टीमा कार्यक्रमहरूमा पनि देख्यो, यही सुरु हुँदैछ, सुरु त हुनु पऱ्यो नि त।
ल ल ठिकै छ, होइन ठिकै छ, पता नि अब तपाईँलाई के गोटी खुवाएको जस्तो छ अनि थापाले होइन, के चाहिँ तपाईँलाई होइन मलम खुवाएको छ त्यो।
यो होइन, सेल्फ कन्फिडेन्स हो। हेर्नुहोस्, मैले युवाहरूलाई के चाहँदैछु भन्नु त, म अनुप गदाल चाहिँ सेल्फ बनिनुपर्छ।
ल ठिकै छ,
जसरी अनुप गदाल एउटा ब्रान्ड पार्टीको
ल ठिकै छ, अनुप गदालले भन्दैछ होइन, तर अनुप गदालको गुरु जुन तपाईँले कुरा गर्नुहुन्छ, अनुप गदालको गुरु अलरेडी त्यसमा भुक्तभोगी भइरहेको छ नि त। तपाईँले भन्नुहुन्छ पहाडलाई होइन घोटाला कमिसन मुक्त बनाउनुपर्छ, तर ऊ नै आफै त्यो भइरहेको छ, लुप्त भइरहेछ अनुप गदालको गुरु नै। भनेपछि अब तपाईँ अनुप गदालको गुरु त्यो छ, शिष्य यस्तो छ, अनि शिष्यले अरू शिष्यलाई भन्दैछ कि हामी पहाडलाई बनाउनु पर्छ, तर गुरु नै त्यस्तो छ भने कसरी हुन्छ त?
महेन्द्र सिंह धोनीको कोच चिन्नुहुन्छ तपाईँले?
अनि त्यस्तो हुन्छ।
चिन्नुहुन्छ महेन्द्र सिंह धोनीको कोच?
हजुर,
राम्रो खेलाडी हो, उसको खेलाडी त उसको कोच भयङ्कर थिएन होला, तर उसको महेन्द्र सिंह धोनीले विश्वभरि रेकर्ड गर्दै। कोच मतलब राख्दैन नि सर, कोच मतलब राख्दैन, मेरो गुरु को थियो मतलब राख्दैन नि। अनुपले गुरुको नामलाई कसरी उचाल्न सक्छ? त्यति इम्पोर्टेन्ट हो सर, मान्नुहुन्छ यो कुरा?
ल ठिकै छ, ल होइन ठिकै छ, होइन होइन ठिकै, तपाईँको कुरा मैले बुझेँ होइन।
मैले गलत भन्नु सक्नु मेरो गुरुलाई तपाईँ दास लाउनु न, हाम्रो कारणले गर्दा गुरुको इमेजलाई बनाएर देखाउन सक्छु, मेरो विचार छ।
ल सुन्नु न अनुपज्यू, ए तपाईँले एकदम कुरा राम्रो गर्नुहुन्छ होइन, म तपाईँको कुरा सुन्छु नि बेला बेला हो। तपाईँले भिडियो तपाईँ आफै पनि गर्नुहुन्छ होइन, एउटा मोटिभेसनल कुराहरू गर्नुहुन्छ। तपाईँको गाना पनि राम्रो थियो, तपाईँले अस्ति त्यो गाना गाउनुभएको थियो होइन, म बेला बेला हेर्छु तपाईँको होइन। हामी त अब सोसियल मिडियामा एक्टिभै छौँ, हाम्रो टिम पनि एक्टिभ छ। अनि तपाईँले एउटा रिसेन्टली जुन ठुलो केस भएको थियो हाम्रो सिलगढीमा, त्यसलाई पनि तपाईँले भन्नुभयो। तर अब हाम्रो युवाहरू जस्तो कि अब त्यहाँ बारम्बार जस्तो कि बिजेपीले भन्दा तपाईँले पनि भन्नुभयो, बिजेपीको एमएलए शङ्कर घोषले भने बाहिरबाट आएर गरिरहेको छ, तर त्यहाँ त्यस्तो जुलुस पनि लगाइरहेको छ कि तपाईँहरूले यहाँ बरु पुत्ला जलायो हो कि होइन, त्यसको साटो यहाँ पुत्ला जलायो, तर यहाँ पुत्ला जलाएर त मतलब छैन, सिलगढीमै गरेर त्यो सिलगढीको हाम्रो सुन्नुहोस् न, होइन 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 भनिरहेको छ नि त, तर सुन्नुहोस् न सही, तर होइन यो त
सिलगढीको मान्छेले दार्जिलिङमा आएर दार्जिलिङ हाम्रो भने त मान्नुहुन्छ? सिलगढीको मान्छेले सुन्नु न, म त यहाँबाट अमेरिका हाम्रो भन्नु त के ठुलो कुरो भएन नि त। अमेरिकामा गएर पो अमेरिका हाम्रो भन्ने मान्नु त।
होइन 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 होइन
अब म सिलगढीमा बसेर उहाँहरूले चाहिँ सिलगढी हाम्रो दार्जिलिङ हाम्रो भन्नु पाएँ नि, तर दार्जिलिङमा आएर भने चाहिँ कस्तो हेर्छौँ हामी पनि। लु लु मेरो च्यालेन्जहरू देखाउनु गरोस् त लु। दार्जिलिङभित्र आएर चाहिँ त्यो संस्थाले चाहिँ दार्जिलिङ हाम्रो भनेर देखाउँछ, मान्छु म त्यति।
किन तपाईँहरू त्यहाँ गएर होइन सिलगढी हाम्रो भन्नु सक्छ सक्दैन?
तर सुन्नुहोस्, किन सक्दैन?
तपाईँहरूकोमा त्यो क्षमता छ कि छैन?
मैले त टेन्डर दिएको भएन, एउटा टेन्डर थियो पहाडको टेन्डरलाई
होइन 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 होइन, तपाईँहरूको ग्रुप लिएर तपाईँले उहाँहरूले किन च्यालेन्ज गरेको? तपाईँहरू यो च्यालेन्जलाई चाहिँ आफै लिएर बरु एउटा जुलुस निकालेर सिलगढी हाम्रै हो, किनकि यता सुन्नुहोस्, त्यो त हो, त्यो त थियो नि त, होइन होइन गदलज्यू, त्यो त थियो नि त, तपाईँले सेन्सस हेऱ्यो भने पनि त होइन यो हजुर, अनि त्यो त थियो नि त।
एउटा राजनीतिक षड्यन्त्र त्यो एउटा राजनीतिक षड्यन्त्र त्यो सुन्नु न, मान्छु म, सिलगढीको कञ्चनजङ्घा स्टेडियम हाम्रो हो, हाम्रो मान्छेको नाममा थियो, गदल लामाको हाम्रो नाममा थियो, मान्छे
तर आजको दिनमा त्यो हुँदाखेरि तपाईँले जुन प्रकारले युवालाई भन्नुहुन्छ त्यसले त तपाईँले आज हुन्छ युवा वर्ग पनि एउटा हुन्छ नि, जागो हुन्छ है साँच्ची, हाम्रो चिजलाई चाहिँ हाम्रो चिज भन्नु त आउनु आँट आउनु पऱ्यो नि त।
युवा हामीले भन्नु खोजिरहेको राजनीति नै यो हो सर।
मान्छेलाई नि उस्काएर भावनामा भावनात्मक ढङ्गमा चाहिँ नि उत्तेजना गरेर आफ्नो दाजुभाइलाई कुटाइ खुवाएर आफ्नो दाजुभाइ मारेर नै राजनीति गर्नु जरुरी छैन।
उस्काएर कहाँ उस्काउनु हो त्यो त?
हाम्रो डिमान्ड हेर्नुहोस् न, अध्यक्ष अनित थापाले बोनसको लागि कहाँ जुलुस गर्यो, कहाँ चाहिँ धर्ना गरेको, बोलेर कलकत्ताको मन्त्रीले लेटर दियो, आयो त चिठी उहाँले नोटिस होइन।
होइन, यो त यो पालि हो, लास्ट टाइम त त्यति साह्रो त भइरहेको थियो नि त।
त्यस्तो छ नि हाम्रो रिक्वायरमेन्टको चिजहरू धेरै छ हामीलाई। हामी एउटा कतिपय कुरो कटिबद्धताको साथमा अनुप गदाल आएको छ, अनुप गदालले गर्छ 26 को अगाडि केही न केही एउटा ठुलो कुरो घोषणा गर्छ, हेर्नु न, धेरै धेरै कुरा छ नि, म तपाईँ समयमा बताउँछु।
के गर्छ?
केही न केही कुरो हाम्रो अधिकार कसरी लिन्छ बुझ्नुहुन्छ, अधिकार लिन जान्नु सक्नुपर्छ। यो होइन कि सिलगढीमा जुलुस गऱ्यो हामी जुलुस गरौँ, त्यो त मूर्खता हो।
मूर्ख त होइन नि त, काहीँ न काहीँ त्यहाँ बसेको नेपालीहरूलाई पनि त लाग्छ नि त अलिकति।
मैले जसरी यहाँबाट चाहिँ भने, यहाँबाट पनि मैले सरकारलाई थ्रेट गरेँ त, यदि हाम्रो मान्छेलाई न्याय भएन भने हामी खुकुरी जुलुस गर्छौँ 10,000 भने, भोलि एकैछिनमा एरेस्ट भयो त, भयो त। हाम्रो न्याय त के हो नि त, हामीले भनेको हाम्रो मान्छेले सतायो त्यसलाई पनिसमेन्ट दियो, हामीलाई त त्यो पनि एचिभमेन्ट हो नि त। न कि हामीले जुलुसै गर्दा मात्रै, त्यो त त्यसै जमाना गयो सर। म चाहिँ भन्छु न, आजकलको जमानामा त फेसबुकमा एउटा सानो कतिपय गाडीको, मैले म गाडी सर्भिसिङ गर्नु गएको थिएँ क्या उयसमा महेन्द्रको सोरुममा, मलाई त्यहाँको त्यो कस्टमर केयर डिलिङ गर्नेहरूले राम्रो बिहेभ गरेन, गाडी भनेको टाइममा दिएन, पुरा रिस उठ्यो क्या मलाई।
अच्छा, तपाईँले होइन
मैले एउटा पनि गरेन, चुप लगाएर आएर रिभ्यूमा चाहिँ ब्याड कमेन्ट गरेको थिएँ कि मलाई बेलुकादेखि माफ मागेको, मलाई यति साह्रो माफ माग्यो डल्लै स्टाफहरूले, जिएमहरूले माफ माग्यो, जमाना यस्तो छ सर क्या, बुझ्नु भएन। अनि कहाँ चाहिँ म गएर त्यसले जुलुस गरेर म पनि जुलुस गर्छु, हामी त्यस्तो जुलुस गरेको बदली हामीले पनि त्यस्तो हुन्छ।
मैले
मैले त सिलगढीमा यहाँ दुधियामा जलाइदिएँ, गाडीमा पुत्ला जलाइदिएँ भोजको समर भोजको।
गाडी धुरमा पुत्ला चढाएर त्यो त अब यहीँ त
हामी आफ्नो क्षेत्रमा, हामी भन्छौँ त हाम्रो क्षेत्रमा आएर देखाउँ न, हाम्रो क्षेत्रमा आएर चाहिँ दार्जिलिङ हाम्रो भन्ने जुलुस गरेर देखाउँदा तपाईँ मान्छे हामी त,
मतलब कि तपाईँ भन्छ यो चाहिँ तपाईँको क्षेत्र, त्यो चाहिँ उताको क्षेत्र हो सिलगढी चाहिँ।
त्यो हाम्रै क्षेत्र, हाम्रै क्षेत्र हो। तर हाम्रो मान्छेहरूले हाम्रो सुन्नुहोस्, हाम्रो मान्छेहरू फेरि अब हाम्रो मान्छेले बेचिदियो नि त, हाम्रो शासन गर्नेहरूले बेचिदिएको त्यो कुरा त, हाम्रो शासन गर्ने अघिको नेतृत्वले बेचिसक्ने कुराहरू।
कुरा त त्यही भन्दैछ तपाईँले यो हाम्रो क्षेत्र हो, अगर त्यो पनि तपाईँको क्षेत्र हो भने तपाईँले चाहिँ किन त्यस्तो भन्नुहुँदैछ कि हाम्रो? अच्छा अच्छा अच्छा
तर हामी हेरौँ न बिस्तारै बिस्तारै कति पछि झत्याउँछु तब देखिन्छ समयमा बेचिदिएको हो नि त त्यो कुरा त, मान्नुहोस् नमान्नुहोस्। सत्तै पछि हाम्रो क्षेत्रफल घटेको छ। विमल गुरुङको आन्दोलन पछि दार्जिलिङबाट सुकना पुर्याइदियो होइन, विनय तामाङले जिते थाप्दाखेरि सुकनादेखि लगभग रोहिणी गेटको त्यहाँनिर welcome जितेको भोट देख्न पाउनुहुन्छ। यो त सत्तै पछि हाम्रो मान्छे क्षेत्रफल घटाउँदैछ, बुझ्नु भएन। त्यसले गर्दा अब कम्पिटिसन, सत्ता खोज्नु कम्पिटिसन नगर्नु भन्छु म। सत्ता खोज्नु कम्पिटिसन होइन, जो राम्रो मान्छे छ बस्दै जाऊ तपाईँहरू, हाम्रो पुनर्व्यवस्थापन खोज लिँदै जाऊ, बढाउँदै जाऊ, क्षेत्रफल बढाऊ, हाम्रो जातिलाई संरक्षण गर्दै जानुपर्छ, युवाहरूको राजनीतिमा संलग्न हुनुपर्छ।
अच्छा अच्छा,
करप्टेड युवाहरू हुँदैन, हाम्रो करप्सनमा पैसाको दागी लाग्ने युवाहरू हुँदैन। क्लिन भिजन र इमेजहरू आउनुपर्छ र यो बिग्रेको चिजलाई बनाउँदै बनाउँदै जानुपर्छ। र साँच्चै नै पहाड खुसी छ है, पहाड जस्तो चाहिँ त्यस्तै छ, यहाँको मानसिकतालाई बदलाउनु चाहिँ जरुरी छ पहाडको नेतृत्व।
होइन त्यो अब तपाईँ ठिकै छ तपाईँले कुरा भन्नुहुँदैछ, तर जुन बिग्रेको अलरेडी टिममा छ भने चाहिँ त्यसलाई चाहिँ कसरी तपाईँले गर्नुहुन्छ?
किन हुँदैन?
बिग्रेको आलु अगर छ भने त अरू पनि आलुलाई बिगार्छ भन्छ नि त।
होइन, मेरो गाडी बिग्रेको अनि हिजो डिस्क ब्रेक बिग्रेको छ नि, गएर बनाएर ल्याएर बनिन्छ नि।
सुन्नुहोस् न, होइन होइन, हजुर,
यो त के हुन्छ भने अब हिजोको थियो त एउटा जमाना, जसको बाउ बिग्रेको छ नि त्यसको छोरालाई राजनीतिमा हाल्छ नि स्वच्छ हिसाबले हामी त्यसलाई सिकाउँछौँ नि हामी, बुझ्नु भएन।
त्यो
जसको बाउ राजनीतिमा संलग्न भएर चाहिँ बिग्रेको छ, फर इक्जाम्पल मैले कसैलाई नाम त उयो भएन, तर कोही उसको छोरा भोलि राजनीतिमा स्वच्छ विचारले भन्दा त बाउ चुप लाग्नु कर लाग्छ नि। हिजोको जमाना छैन नि सर, छोराको डर बोक्नुपर्छ अब आमा बाउले, आमा बाउको डर छोरछोरीले बोक्दैन नि, छोरछोरीको बाउ आमा बाउले बोक्नु पर्ने बाध्यता छ। र हामी त्यही छोराछोरीलाई को माध्यमबाट नै समाज सुधारको एउटा गर्नु सक्छौँ, राजनीति पनि स्वच्छ राजनीति गर्नु सक्छौँ भन्ने टेक र अडान लिएर आएको व्यक्ति
हरान लाग्छ। ल ठिकै छ। अब होइन अन्तिममा आउँछ, जस्तो कि अब हामीले अगर तपाईँले त डेभलपमेन्ट कुरा गर्छ, गोर्खाल्यान्डमाथि तपाईँको के कसो छ कि होइन हाम्रो पहाडले जे छ खुसी छ, बङ्गालको शरणमा छ, ठिकै छ, त्यही मान्नुहुन्छ? किनकि आजको सम्म हजुर, आजको सम्म
होइन। गोर्खा चाहिन्छ नि, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामी गोर्खाल्यान्ड गठन गर्छौँ, पक्का गठन गर्छौँ। धेरैचोटि भन्छ भुक्ने कुरो टोक्दैन भने तपाईँलाई थाहा छ, कोही भुक पुरा पुरा कुकुर भुक्छ कि छेउमा चाहिँ मान्छे बोलाएर त जान्छ, तर नभुक्ने कुरो पाएर टोकेको देखेको छु, मेरो अनुभव छ। अनि हामी सायद गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भुकेर हामी भोट लिँदैनौँ मान्छेलाई, हामीले जसरी जनताले बुझ्छ बुझोस्, तर हामी कटिबद्धताको साथमा छौँ, हामी डेडिकेटेड छौँ यो चिजहरूलाई कि नो हामीलाई आइडेन्टिटी चाहिन्छ। हो सत्ता सरकार नसुनिदिनेछ, हाम्रो विचारलाई नबुझिदिनेछ, हाम्रो भावनाको कदर नगरिदिने सरकार छ, माथिको व्यवस्थै त्यस्तो छ। र एउटा समय आउँछ क्या, एउटा सरकार आउँछ कि गोर्खाको भावनालाई बुझ्ने र गोर्खाको भावनालाई कदर गरिदिने सरकारको प्रतीक्षा छ। त्यस समय युवाहरूको नेतृत्वमा साँच्चै नै गोर्खाहरूले केही न केही पाएको हुन्छ भन्ने मलाई पुरा विश्वास पनि छ। अनि हामी गठन गर्छौँ।
सरकार चेन्ज भयो भने चाहिँ तपाईँलाई कहाँ
सरकार अहिलेको सरकार अब त पहाडभरि आन्दोलन हुन्छ सेन्ट्रल फोर्सको, त्यसले त पठाइदिएको, केन्द्र बल नआएको भए पहाडमा राज्य सरकार त गडाएको थियो।
तपाईँ हाम्रो अगाडि ब्याङ्लोर छ, दार्जिलिङको एसपीलाई गएर लेबुङमा गएर लुट्नुपर्ने बाध्यता थियो।
अनि होइन होइन केन्द्र होइन,
जब सेन्ट्रलले फोर्स पठाइदियो तब मान्छे हाम्रो मान्छे त्यही त राज्यले माग्दाखेरि जब उसको एमपी थियो, जब बीजेपी सत्तामा थिएन तबदेखि एमपीजीको पहाडले उसको धर्म के हुनुपर्ने, यहाँको मान्छेको लागि बोल्नुपर्ने धर्मदेखि राज्यले जे मागे त्यही दिनुपर्ने भनेपछि राज्य र केन्द्र त लबी मजाले चल्छ।
त्यो त होइन, सेन्टरले त राज्यले मागेर त पठाउँछ नि त, त्यो त राज्यले त
अनि हामी चाहिँ राज्य र केन्द्रसँग लडाइँ गर्दै हामी आफ्नो व्यवस्था तुराउनु, हामी कमजोर हुनु, हामी बेरोजगार हुनु, हामी गरिबी अवस्थामा हुनु, यो चाहिँ केन्द्रले उस्काइदिन्छ। अस्ति पनि लगभग थियो बीजेपीको एमपीले हामीलाई आउटसाइडर भन्यो, यो त पहाडलाई अशान्ति गर्नु खोजेको मात्र। थाहा छ कि केन्द्रलाई पहाडमा अशान्ति गरायो भने चाहिँ टिएमसीको एगेन्स्टमा गएर बीजेपीलाई भोट हाल्छ भनेर उहाँलाई पुरै क्लियर छ क्या। त्यसले गर्दा पहाडमा उस्काइरहेको थियो, त्यो प्रोपोकान्डा मात्रै थियो, नथिङ के पनि होइन, नथिङ के होइन।
के पनि होइन।
किन गर्नु सक्छ यदि भोलि उहाँ सक्षम छ, यदि जसले चाहिँ सिलगढीमा चाहिँ दार्जिलिङ हाम्रो भन्ने नारा लगायो नि, पक्का उनीहरू आँटेर खाट्यो भने चाहिँ दार्जिलिङमा नारा लगाइदिन्छ, म मान्छु, त्यो दिन चाहिँ म मान्छु है, हो पक्का दार्जिलिङ उनीहरूको रहेछ भनेर म त्यतिखेर सरेन्डर गर्छु।
अच्छा, तर भोलिको दिनमा होइन, भोलि
जीवनमा राजनीतिमा एउटा एक शब्द बोल्दिनँ म। त्यो सिलगढीमा कराउनु ठुलो कुरो होइन, देखाउँछु दार्जिलिङमा कराएर दार्जिलिङ हाम्रो भन्ने जुलुस गराउँदै हेर्छु।
होइन, त्यो त अब दार्जिलिङ हाम्रो हो भने दार्जिलिङमा त कराउनु होइन, तर तपाईँले भन्नुहुन्छ कि तपाईँको क्षेत्रको सिलगढी डल्लै हो भने तपाईँको चाहिँ एउटा आँट हुनुपर्थ्यो कि त्यहाँ गएर तपाईँले त्यो गर्नु सक्थ्यो। अगर तपाईँको त्यो ठिकै छ, मूर्खता सोच्छ, तर त्यो तपाईँले सोचेको मूर्खता चाहिँ होइन, काहीँ न काहीँ गएर त्यहाँ त्यो क्षेत्रमा बसेको नेपालीहरूलाई चाहिँ एउटा प्रकारको साहस पनि आउँथ्यो होला होइन, र आफ्नो एउटा छाती उठाएर हिँड्नु सक्थ्यो होला, त्यो कुरा हो।
यो अनि मूर्खतामा आउँछ होइन, बोल्नु पनि ठुलो कुरा हो नि त। देश विदेशबाट हरेक जग्गाको गोर्खाले प्रशासनिक प्रेसराइज भयो नि, प्रेसराइज त प्रशासनलाई गर्नुपर्ने हो नि त, त्यहाँको एडमिनिस्ट्रेसनलाई गर्नु, हरेक वर्गले प्रशासन र एडमिनिस्ट्रेसनलाई प्रेसर गर्नु कर्तव्य थियो, सबैले गरेको छ।
तपाईँलाई चाहिँ त्यो मूर्खता लाग्छ होला, तर त्यसले ठुलो असर हुने थियो। तर अब तपाईँले यता सुन्नुहोस् न, होइन ल ठिकै छ, एउटा
सबैले गरेको नतिजा स्वरूप नै आज हाम्रो मान्छेलाई त्यो जग्गामा न्याय भयो, डिसएरेस्ट भयो
त्यो होइन, त्यो तपाईँको क्षमताको बाहेक थियो, तपाईँको क्षमता यहीँ थियो, तपाईँले यो क्षेत्रमा गर्नु सक्ने थियो, गर्यो, त्यहाँ गर्यो, अर्को कुरा थियो। तर जुन प्रकारले अहिले ममता ब्यानर्जीको जुन एउटा आइरहेको छ नि कि बाहिरबाट तपाईँले जुन बाहिरको मान्छेलाई यता लिएर आउँ भन्दैछ, तर ममता ब्यानर्जीले भन्दैछ बाहिरको जो बङ्गाली बोल्नेहरूलाई यता ल्यायो भने चाहिँ उनीहरूलाई चाहिँ महिनाको 5000 रुपियाँ गरेर जबसम्म काम पाउँदैन त्यो दिन्छु बङ्गालीहरूलाई भनेछ होइन। हेर्नुहोस् है, तर तपाईँहरूले के सोच्नु भएको छ, किनकि बाहिरको मान्छे तपाईँ बारम्बार कुरा हुन्छ हाम्रो मान्छेहरू बाहिर गइरहेको छ, बाहिर गइरहेको छ, त्यसलाई बोलाउनुको लागि यस्तो के त्यसमा तपाईँ सपोर्ट हुनुहुन्छ या तपाईँ सोच्नुहुन्छ कि यो चाहिँ अलिकति उनीहरूले एउटा होइन आफ्नो लागि मात्रै सोच्यो बङ्गाल सरकारले, हाम्रो लागि सोचे जस्तो लाग्छ तपाईँलाई?
होइन। यो त हाम्रो लागि त कसले सोच्नु, हामीले सोच्नु पऱ्यो नि त। हामीले सोच्नु नो, हाम्रो लागि हामीले सोच्नुपर्छ।
तर षड्यन्त्र उसैमा बसिरहेको छ नि त हौ अनुपजी हो।
हामीले सोच्नलाई के हुनुपर्छ भन्दा जो सत्तामा छ नि उसलाई एकपल्ट एमपी दिनुपर्छ, 3टा एमएलए दिनुपर्छ, यहाँको क्षेत्रलाई एकपल्ट सत्तालाई मजबुत पार्नुपर्छ। मेरो विचार हेर्नुहोस् है, जब हामी सत्ता मजबुत हुन्छौँ नि, एकपल्ट सत्तालाई मजबुत पारेर हेर्नुहोस्, हेरौँ त त्यो सत्ताले नाप्ने हो के, त्यसलाई नेक्स्ट चुनावमा लडाइदिउँ न त, जसैको होस् मलाई मतलब छैन।
अच्छा,
तर सत्ता तागतिलो हुँदा पनि केही नाप्नु सकेन, गर्नु सकेन भने जसरी सरले सुभाषको पालि हेर्नुहोस्, पहाडमा कुनै मन्त्री आउन पनि उहाँलाई पर्मिसन दिनु पर्थ्यो नि त, यहाँको सक्षमताको, यहाँको एकताले गर्दा।
तर यसको लागि बोल्नु त सक्नुपर्ने त होइन तपाईँले।
र हाम्रो नि अनेकताले आज हेर्नुहोस् त नि, अनि अध्यक्ष अनित थापाले चाहिँ के भएर राजनीति छोड्छ अरे भनेपछि लाइन लागिरहेछ, बङ्गालसित मिल्नु लाइन लागिरहेछ, आफ्नो राजनीति पार्टी छोड्छ मान्नुहुन्छ। यो एउटा के भन्नु त, हामीलाई भावनामा अहिले जोत्ने मात्रै काम हुँदैछ, बुझ्नु भएन। अनि म भन्छु अब फेरि चुनाव पर्खेर चुनावसम्म हाम्रो भविष्य किन खेल्नु भन्नु, आउँदैछु न दोहोरो बनाउँदै।
होइन होइन, यो चाहिँ जुन तपाईँले भन्नुभयो नि होइन, ल ठिकै छ, सत्ता होइन होइन, अनित थापाले पनि
अनि यहीँको सत्ताद्वारा हामी पनि हाम्रो बाहिर बेरोजगार रहेकोलाई यहाँ पुनर्स्थापना गरौँ। यहाँनिर जसरी 5000 सरकार दिन्छ हामी पनि यहाँको मान्छे नोकरी दिलाउन सकौँ। तर त्यसको लागि चाहिँ पहिला त यहाँको सत्तालाई मजबुत बनाउनु पऱ्यो नि। हामी त 1,60,000 छु, हामी त 1,60,000 छु, 4,90,000 त हाम्रो विपक्षी छ पहाड।
मतलब कि 3टा एमएलए दियो, अनि के को राजा त, अनि राजा त के को राजा भनिरहेको त अनि आफ्नो आफूलाई त,
अब चुनाव त दियो, चुनाव त जिताएर चौकी दिइसकेको छ, मान्नुहुन्छ, चुनाव त जितिसकेको छ, चुनाव त जिते।
अनि आफ्नो आफूलाई राजा भनेपछि त्यति त गर्नु सक्नु पर्छ नि अनुपज्यू, कि आफ्नो मान्छेको लागि त बोल्नु सक्नु पर्यो नि त, आफ्नो मान्छेको लागि त बोल्नु सक्नु पर्यो नि त।
अब के जनसमर्थनले एकपल्ट दिनुपर्छ चाहिँ, एकपल्ट उहाँको नेतृत्वमा पहाडले 3टा एमएलए दिनुपर्छ, उहाँको नेतृत्वमा एउटा एमपी दिनुपर्छ कि। अनि जिटिएलाई हेरौँ कुन एङ्गलबाट पहाडले काम गर्न सक्छ। म ग्यारेन्टी छु, म बुझ्नु सक्छु।
होइन एमएलए होइन, एमएलए एमपी र जिटिएमा त तपाईँको सभासद हुन्छ नि, सभासदले त एउटा जिटिए भनेको अलग्गै राज्य दिएको जस्तो भयो भने त तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
उहाँसित सभासद भन्ने कुरो जिटिएभित्र कतिको मान्य हो, जिटिएको सभा
अनि अब एमएलए भनेको र एमपी भनेको अर्कै उता जान्छ तपाईँको दिल्लीमा।
बङ्गाल विधानसभाभित्र पनि हाम्रो लागि बोलिदिने यहाँको क्षेत्रीय सरकारको होइन, सुन्नु न मैले के भन्दैछु, हाम्रो 3टा गठबन्धन चाहिँ हामीले राज्यसँग चाहिँ 3टा एमएलए हामी त्यहाँ फेरि दार्जिलिङ, खरसाङ र कालिम्पोङको 3टै रिप्रेजेन्टेटिभ चाहिँ हाम्रो एकपल्ट चाहिँ हाम्रो अधिकारको लागि मागिदिने एउटा आवाजमा भयो भने यसको खेला अर्कै मजा हुन्छ कि भन्ने मलाई चाहिँ आश लागिरहेको
रुदेन लेप्चा छ त अनि त्यसको लागि पनि त। अब तपाईँले अब यहाँ होइन राजनीति नै गर्नुहुँदैछ, अब तपाईँले अब राजनीतिक कुरा हो कि तपाईँले हामीलाई भोट जिताओ होइन, तर होइन, तर जिटिएमा बसेको छ तपाईँले एकदम तपाईँले त्यो के अरे नजरअन्दाज गर्दैछ तपाईँले।
यो राजनीति एकपल्ट होइन, एकपल्ट ट्राई गरौँ भने
जिटिएमा बसेको एउटा यति ठुलो होइन शासन दिएको पहाड डल्लै उसको हातमा दिइरहेछ। जब उसले बङ्गालको सिएमले जब भन्दैछ कि बङ्गाली बोल्नेहरू जब बाहिर होइन भुक्त भइरहेछ, यता आयो भने महिनाको 5000 दिन्छु, त्यस्तै यहाँको मान्छेको लागि पनि हकको लागि त बोल्नु सकिन्छ नि त। जिटिएमा पनि हामीलाई फन्ड देऊ, हामीले पनि बरु यसरी बोलौँ, हाम्रो मान्छेलाई बोलौँ, किनकि इलेक्सन पनि आउँदैछ। चाहे त्यो बोला काहीँ न काहीँ तपाईँले जुन भन्दैछ कि 26मा 3टा एमएलए सायद देला, सायद 1 लाख मान्छे यता आयो भने 1 लाखको भोट त पाउँछ नि त, पाउँदैन? त्यो पनि काहीँ न काहीँ त पोलिटिकली बेनिफिट त हुन्छ नि त। त्यसको लागि पनि आवाज उठाउनु कहाँसम्म सठिक छ कि छैन, त्यसमा पनि अहिले जोड दिनुपर्ने हो नि त।
होइन, जोड दिन्छ।
कि भविष्यलाई पोलिटिक्स हेरेर अहिले बसिराख्ने कि हामीलाई जबसम्म 3टा एमएलए आउँदैन, एउटा एमपी आउँदैन, हामी चाहिँ एकदम मुख बन्द गरेर राख्ने, हात बाँधेर राख्ने खाले सोच्नुहुन्छ।
तपाईँको हातमा क्यामेरा र माइक्रोफोन भएन र भने तपाईँले कहाँबाट पत्रकारिता खिच्नुहुन्छ भन्नु त? खिच्नलाई त चाहियो तपाईँले क्यामेरा, माइक्रोफोन त चाहियो बोल्न। लु भन्नु त, बङ्गाल विधानसभामा अनित थापाको लागि बोलिदिने मान्छे यहाँको तिनवटा एमएलए चाहिएन,
किन एउटा एमएलए पनि बोल्न सक्छ नि त नि?
कसरी हुन्छ? दुईजनाले होइन, सुन्नु, होइन, सुन्नु,
बङ्गाल के कस्तो कुरा गर्नु, बङ्गाल त तपाईँको बङ्गालसँग मिलेर त तपाईँहरूले राज्य चलाइराखेको छ भनिरहेको छ।
के त्यस्तै हुँदैन नि त। बङ्गाललाई दिनु पऱ्यो नि त म पहिला त।
ओके,
जब बङ्गाललाई दिन्छु, बङ्गाललाई त चिठी दिएर कहाँ फाइदा छ त? बङ्गाललाई त चिठी चुनाव के मतलब छ त? जब दार्जिलिङले तिनवटा एमएलए एउटा एमपी दिन्छ नि, तब मलाई हेर्नुहोस् कि पहाड विकास रोकिँदैन है, लेखिराख्नुहोस्, पहाडको हरेक समस्या समाधान हुन्छ, यो चाहिँ मलाई ग्यारेन्टी छ।
हजुर,
हामीले दिएको छैन दिनुपर्ने जग्गामा। अब बङ्गालमा के अरे टिएमसी आउँदाखेरि बिजेपीलाई भोट दिन्छ बिचरा, सुन्नुहुन्छ त, एमपी एमएलएले भन्छ हामी त पान खान्छु भनेर, कामै गर्न सक्दैन बिचरा, उहाँले चाहँदा पनि गर्नु सक्दैन। त्यसले गर्दा चाहिँ यो चिजलाई चाहिँ एकपल्ट रङ बाटोमा नहोस् क्या, मान्छेको भोट घर खेरो नजाओस्, मान्छे भोट एकपल्ट हामीले तिनवटा एमएलए सतर्कै अध्यक्ष अनित थापाको नेतृत्वमा एकपल्ट बङ्गालसँगको तालमेलमा राखेर पहाडले एकपल्ट दिएर हेरेपछि हामी पहाडले हेरौँ त, पहाडको निम्ति माग्दा माग्नु सक्ने नसक्ने, पहाडले माग्दा पाउने कि नपाउने एकपल्ट हेर्नु।
मतलब कि तपाईँको भनेको हिसाबले सुन्नुहोस् न, यता सुन्नु, बुझेँ मैले तपाईँको कुरा। होइन, त्यो त जिटिएमा बसेर पनि गर्नु सक्थ्यो, तर ठिकै छ सब।
त्यो तपाईँलाई लाग्छ
होइन लाग्छ होइन, त्यो त अब गर्नु सक्थ्यो, एउटा राजा भन्नु त राजाले धेरै कुरो गर्नु सक्थ्यो। एनिवे तपाईँले भन्नुहुन्छ कि 3टा एमएलए चाहिँ यो पालिको इलेक्सनमा चाहिँ बरु उहाँले नै बरु होइन अनित थापाले नै उठाए। तपाईँले के लाग्छ कि अनित थापा चाहिँ आफ्नै उठ्छ पहिलाभन्दा कि टिएमसीकैबाट नै त्यो गर्छ?
न प्रजातन्त्रीको सेल्फ पर्सनल अब हामी ओन पार्टीमा उठ्छ, कुनै टिएमसीसँग हाम्रो पार्टीमा आउँदैन। तपाईँलाई थाहा छ पहाडमा त लगभग धेरै कतिजना नेताहरू त पहाडको टिएमसीको धेरै नेताहरू हाम्रै विरुद्धै हुन्छ।
टिएमसीलाई त टिएमसीलाई देख्ने त भोटै दिँदैन।
प्रजातन्त्रीसँग त अब राज्य सरकार त मिलेको छ, हिल्सको कति नेतृत्व त मिल्दैन पनि, उहाँहरूको आफ्नो पनि इन्टेन्सनले टिएमसी गरिने, म टिएमसी नेता थिएँ कि मलाई थाहा थियो टिएमसी चाहिँ पहाडमा किन गरिन्थ्यो भन्दा कि त पुलिसबाट बस्नु, कि त कतिपय कुरामा सेफ जोनको लागि डिपार्टमेन्टमा धम्काउनु, यतिको लागि मात्रै हामी टिएमसी गरिन्थ्यौँ क्या। धेरै देखेको थिएँ त्यस्ता पनि सत्तामा आउनु धेरै कोसिस गऱ्यो, भएन टिएमसी त्यसरी बस्थ्यो। अहिले पनि धेरैजना यस्तरी छ। अनि जस्तै भर तपाईँले एकजना कसैको त इन्टरभ्यू पनि सुन्नुभयो, टिएमसीको कुनै भाइले सायद के भाइले पैसा चाहिँ उठाएर खाएको, कतिलाई नोकरी लगाउँछु भने यही यतिकै लागि मात्रै नत्र जब सत्ताबाट छ भने किन चाहिँ विपक्षीमा बस्छ, अर्को पार्टीमै जान्छ। त्यही हो, खालि एउटा प्रशासनलाई चलाउनुको लागि मात्रै बसेको हुन्छ। अनि उहाँहरू धेरै कतिपय टिएमसी त मलाई लाग्दैन योपालि पनि हामीलाई सपोर्ट गर्दैन, उहाँहरू विपक्षीकै रोलमा बस्छ। अनि हामी सक्षम हुँदैछौँ, सक्षम छु भन्दिनँ, तर बिस्तारै मान्छेले हामीलाई कतिको विश्वास बढ्दैछ, युथ लिडरसिपलाई हामीले रिफर्मेसन गर्दैछौँ, धेरै जग्गा नयाँ फेसहरू आउँदैछ, धेरै जग्गा युवाहरूको राजनीतिक सहभागिताले गर्दाखेरि आउँदो दिनहरूमा मेबी 26को चुनाव चाहिँ यदि पहाडको राम्रो भविष्यको निम्ति चाहिँ हामीले तिनवटा एमएलए अध्यक्ष थापाको नेतृत्वमा दिनु पायो भने चाहिँ मलाई लाग्छ साँच्चै पहाड उन्नति गर्छ।
उन्नतिकोमा जान्छ, डेभलपमेन्ट हुन्छ, तर अब जाति आकाङ्क्षा चाहिँ त्यस्तो चाहिँ हुँदैन।
जाति आकाङ्क्षा किन हुन्छ?
गोर्खाल्यान्ड चाहिँ त्यो साह्रै पर्छ, किनकि ममता ब्यानर्जी होइन ठिकै छ,
हुन्छ। त्यसो भने राज्यले केन्द्रले दिन्छ त, त्यो हामी टिचर जिटिए पनि केन्द्रलाई दिउँ, त्यो छोडिदिनुहोस्, जिटिए पनि बिजेपीलाई दिउँ, तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड दिन्छ?
होइन नि, होइन होइन कुरा सुन्नुहोस् न,
जिटिएदेखि लिएर पञ्चायत सबै लोक बिजेपीलाई दिनु त लु भन्नु, गोर्खाल्यान्ड दिन्छ?
होइन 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 सुन्नुहोस् न मेरो कुरा, यथार्थ कुरा गर्दैछु म तपाईँलाई, भ्रमित कुरा होइन नि।
होइन, यथार्थ कुरा गर्नुहोस्। यो एउटा भ्रमित कुरा हुन्छ क्या मान्छेलाई, स्टेटसँग मिल्यो भने चाहिँ जाति विरोधी, केन्द्रसँग मिल्यो भने चाहिँ जातिको विरोधी। कि चाहिँ त्यो केन्द्रले जब केन्द्रमा बिजेपी छैन तबदेखि केन्द्रलाई हामी भोट दिइरहेको छौँ।
होइन कुरा त सही हो तपाईँको,
कुन दिन चाहिँ गोर्खालाई सम्पूर्ण पहाडको युवा गोर्खाहरूलाई चाहिँ पढ्ने लेख्नुलाई कि डक्टर भनेर पठाएको छैन, हिसाब गर्नुहुन्छ। बेरोजगारहरूलाई तिमीहरूलाई 500 रुपियाँ लु पहाडको गोर्खाको लागि महिना हामी हालिदिन्छौँ भनेर केही पनि दिँदैन। एटलिस्ट पाउँदै गरेको चिज किन गुमाउनु, पाउँदै गरेको चिज किन गुमाउनु?
तर ठिकै छ। तर राजु विष्टले त बारम्बार भनिरहेछ कि कोही पार्टी चलाउने पैसा चाहिँ पार्टी चलाउने पैसा चाहिँ हामीले दिइराखेको छौँ, पानीको घोटालाहरू गरिरहेको छ अनि थापाले त्यो सबै
उसले त गोर्खा ल्याउँछु भनेको त, उसले त चौरस्तामा सुन्नु, त्यस्तो त्यो हाम्रो अध्यक्षकोमा त्यो सिद्धान्त छैन। हाम्रो अध्यक्षले त्यो संस्कारै सिकेको छैन कि उसलाई नराम्रो भनेर उसलाई दोषारोपण गरेर राजनीति गर्ने संस्कार छैन उहाँको।
होइन होइन तर ठिकै छ, त्यो त अर्कै कुरा हो। तर
उहाँको राजनीतिक संस्कार हो सत्य कुरा बोल्छ, यथार्थको राजनीति गर्छ। अनि जसरी राजु विष्टजीले त चौरस्तामा आएर भनेको के अरे म गोर्खाल्यान्डको लागि आएको भनेको हो क्या। यो पालि 24को चुनावमा पनि केही भ्याइनँ भने म चुनावमा पार्टिसिपेट गर्दिनँ भनेको थिएँ कि।
गोर्खाल्यान्ड लागि होइन, त्यो एमएलए इलेक्सनमा, 21को इलेक्सनमा
धेरै उहाँको झुटो प्रमिसहरू छ।
त्यो त हो।
बीजेपी त कम्प्लिटली भारतको जोतुवा पार्टी त्यसै भन्छु म, बीजेपी भारतको जोतुवा पार्टी हो त्यो, बुझ्नु भएन?
अच्छा,
केवल जोतिन्छ उसले, हामीलाई केही दिँदैन। यो लेखिराख्नुहोस् अनि यो भनाइ मेरो हेर्दै जानुहोस्। हाम्रो बीजेपी र पहाडमा जित्ने रिजन चाहिँ हो, रिजन चाहिँ एउटै हो, त्यो चाहिँ हामीलाई सायद मेबी हामीलाई कतिजनाले मन नपराएर हो, हाम्रो नेतृत्वहरूलाई मन नपराएर, हाम्रो पहाडमा हाम्रो नेतृत्वहरूसँग सायद सन्तुष्ट जनतासँग सही काम नगरेको कारणले गर्दाखेरि उहाँहरूले जितेको।
जाति आकाङ्क्षाको लागि नै होइन, तपाईँलाई मन नपराएर
र वास्तविकतामा बीजेपीको सङ्गठन, बीजेपीको अर्गनाइजेसन, बीजेपीको सही लिडरसिपलाई, बीजेपीको क्यान्डिडेटलाई हेरेर जिताएको छ। हाम्रो विरुद्धको एउटा जनआक्रोश सब मान्छेमा हो, बुझ्दैछ, बिस्तारै आउँदैछ।
जिताएको होइन, त्यो पनि ठिकै हो तपाईँले कुरा। तर
हिजोसम्म हामीले कति प्रकारले इग्नोर गरिन्थ्यो भने आज त्यो इग्नोरेन्स घट्दैछ, आज एक्सेप्टेन्स हुँदैछ हामी पब्लिकमा। र यो एक्सेप्टेन्स बढ्दै जाँदाखेरि मलाई यो एउटा समय पनि चाँडो आउँछ कि जुन समय चाहिँ हामी साँच्चै नै पहाडको तिनवटा एमएलए र एमपी चाहिँ अध्यक्ष अनित थापाको नेतृत्वमा दिएर पहाड साँच्चै नै हाँसेको, पहाडको मानिसहरू खुसी भएको, पहाडको मानिसहरू विकासको बाटोमा पाइला टेकेको चाहिँ साँच्चै नै म देख्न पाउँछु भन्ने म पूर्ण विश्वास गर्छु।
अच्छा, मतलब तपाईँको चाहिँ खालि त्यति मात्रै छ कि पहाड चाहिँ एउटा विकासको रूपमा चलिरहेको।
अहिले फिलहाल आवश्यकता विकास हो नि। जसरी बेरोजगार छन्, बेरोजगारलाई रोजगार दिलाउनुपर्छ। हाम्रो मान्छे त्यसरी बाहिर पलायन भएर हाम्रो मान्छे दुःख कष्ट पाउँदैछ, तिनीहरूलाई रोजगार दिलाउनु मेन इम्पोर्टेन्ट हो।
ल हुन्छ, हजुर।
र हाम्रो मान्छेलाई पुनर्स्थापना पहाडमै गर्नुपर्छ, व्यवस्थाहरू हुनसक्छ यहाँनिर। जस्तो हामीलाई अहिले हाम्रोमा त्यो प्रकारको क्षमता हुन, हाम्रोमा 8,500 अस्थायीबाट घटेर 2400 पुग्यो, 6,100 जना रिक्रुटमेन्ट हामीले गर्नु सकिरहेको छ। यो क्षमता हाम्रोमा आउनुपर्छ नि।
होइन, क्षमता त घोटाला पनि धेरै छ तपाईँको, टिचरको घोटालाहरू छ तपाईँको होइन, त्यो त अब तपाईँले अब टेटको घोटालाहरू यति गरिरहेको होइन, होइन त्यो त अब छर्लङ्ग छ, त्यो छर्लङ्गै छ।
अब हेर्नु, त्यो त घोटाला भन्नु सक्दैन त्यसलाई,
यता सुन्नु, ल बुझेँ मैले तपाईँको कुरा।
घोटाला कसैलाई पनि भन्नु सक्दैन।
अब त्यसमा अब के भन्नु तपाईँ, किनकि
घोटाला त्यो अब सिम्पल हो। भोलि म आज राजनीतिमा के भएर बाहिर ठुलो जग्गामा पुग्यो भने पहिला मसँग हिँड्ने मान्छे म चेप्छै चेप्छु, सिम्पल हुन्छ। कहीँ न कहीँ सेफ जोन गर्छै गर्छ, कहीँ न कहीँ केही न कहीँ।
होइन होइन होइन, त्यो त चेपेको राम्रै कुरा हो, तर ठिकै छ अब।
अनि त्यसमा सायद कतिजना भयो होला, तर पनि जिटिएमा टिचर घोटाला चाहिँ भन्नु किन मिल्दैन भने क्लास 8 पढेकोले चाहिँ टिचरको नोकरी पाएको छैन है, क्लास 5 पढेकोले टिचरको नोकरी पाएको छैन, केपेबलले पाएको छ हो। कतिजनालाई भनमान भयो होला, कतिजनाको मजबुरीमा कतिजना मौका दिएन, तर म कदाचित घोटाला चाहिँ त्यसलाई घोटाला चाहिँ भन्नुपर्छ नि। क्लास 5 पढेकोले पो क्लास 10लाई पढाउँदैछ, तब पो घोटाला भन्नु मिल्छ।
होइन, तर होइन, जो चाहिँ होइन योग्यता छ, जसले टेस्ट पास गरेको छ उनीहरूले पाएको चाहिँ राम्रो हो नि त।
होइन, थिएन नि त, व्यवस्था थिएन हामीसित रिजल्ट एसएससी थिएन।
होइन होइन होइन, जब टेटको रिजल्टै त्यो गरेको छैन।
तर पनि त अब टेट जसले गरायो उसको जिम्मेवार, टेट परीक्षा गराउनेको त्यस्ताको अब एजुकेसन डिपार्टमेन्टको चेयरम्यान को थियो तपाईँलाई थाहा छ होइन, त्यस्ता जितेको चेयरम्यान को थियो होइन,
होइन त होइन, जितेको क्षेत्रमा भएको त जिटीलाई रेस्पोन्स लिनुपर्छ नि त।
त्यति त्यस्ताको जितेको प्रमुखले त कार्यफल लिनुपर्छ नि त।
ठिकै छ, होइन ठिकै छ अनुपज्यू, ल ठिकै छ, अब ठिकै छ, तपाईँले अब त्यो कुराहरू केही गरिराख्नु होइन, त्यो सबै छर्लङ्ग छ, अब हामीले बार बार दोहोऱ्याइराख्नु पर्दैन। र तपाईँले जुन प्रकारले एउटा है तपाईँ कुरा राम्रो गर्नुहुन्छ, मैले अघि पनि भने होइन, तपाईँ एउटा राम्रो एउटा सोच निकालिरहेको छ कि अनित थापाको नेतृत्वमै 3टा एमएलए र एउटा एमपी होस् भनेर। अब तपाईँ एउटा राजनीतिक पार्टीको तपाईँ होइन युवाको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, त्यो सोच्नुहुन्छ कि पार्टी नै अगाडि बढोस्। र ठिकै छ, जातिको लागि चाहिँ अब काहीँ न काहीँ हामीले पनि जाति चाहिँ अब डामाडोलले भरिराखेको छ अहिलेसम्म, र जातिको लागि पनि हामी सोच्छौँ कि विश्वास गर्छौँ कि आउने समयमा अनुप गदालले जातिको लागि पनि बोलोस्, जातिलाई पनि एउटा टुङ्गो लगाउने कुरा गरोस्। किनकि अहिलेसम्म मान्छे जति शहीद भएको छ त्यो डेभलपमेन्टको लागि होइन, बाटोको लागि होइन, रोजगारको लागि होइन, मान्छेले नुन र भात खाएर भए पनि एउटा हामीलाई चाहिँ बारम्बार सिलगढीमा पनि अहिले भन्छ नेपालको भनेर बाहिरको विदेशी ट्याग लगाइरहेको छ। तर तपाईँको अध्यक्षले भन्नुहुन्छ कि हाम्रोमा भोटर कार्ड छँदैछ त आइडेन्टिटी किन चाहियो, आइडेन्टिटी कार्डको होइन भन्छ। त्यो खाले मानसिकता छ तपाईँको गुरुको होइन, तपाईँको जुन अध्यक्षको। तर हामी चाहन्छौँ कि यो मानसिकतामा काहीँ न काहीँ बदलाव आओस् र जाति आकाङ्क्षाले पनि केही काम गर्छ भनेर अनुप गदालले पनि गर्छ होला सायद, के भन्नुहुन्छ?
कोसिस गर्छु, पुरा गर्छु।
ताकि अब त्यो बङ्गालको शरणमा मात्रै बसेर होइन, बङ्गालको मात्रै जय जयकार गरेर होइन, र यहीँ सिलगढीमै हामीलाई विदेशमा बाहिरबाट आएको भन्नु नपरोस्, त्यसमा पनि तपाईँहरू काम गर्नुहुन्छ होला।
होइन, म स्ट्रेट तपाईँको कुरा एउटा कुरा भन्छु, जे जे कार्य जोसुकैको गर्नुहोस्, हाम्रो मान्छे सुरक्षित होस्। जे जे कार्य जोसुकैको जसको शरणमा जानु परोस्, हाम्रो बेरोजगार समस्या समाधान होस्। जे जे कार्य जोसुकै गर्नु पऱ्यो, हाम्रो जातिको हाम्रो क्षेत्रको सुरक्षित होस्। म सिम्पल भनाएँ, जोसुकैको जे जे कार्य गर्नु परोस् म गर्नु तयार छु, हाम्रो जमिनको पट्टा पट्टा पाओस्।
तर
जोसुकैको साँच्चै है मेरो मनको कुरा, म जोसुकैको पनि जय जयकार गर्नु तयार छु। हाम्रो टी गार्डनको मजदुरहरूको समस्या चाहिँ नहोस्, उहाँहरूको रोजगारमा वृद्धि होस्। हेर्नुहोस् है, सिम्पल मेरो भनाइ, हाम्रो मानिसहरूलाई यहाँनिर स्वनिर्भर हुनमा हामीलाई सरकारले मद्दत गरेको छ, जय जयकार गर्न म तयार छु, जसले जय जयकार, तर समाधान हुनुपर्छ।
तयार छ।
जय जयकार मात्रै गर्नु ठुलो कुरा होइन नि। पहाडको मानिसले नि कुनै पनि राजनीतिक पार्टी जेएनलेदेखि राजनीतिक पार्टी कसैलाई माया गरेको भने त्यो एउटा लगभग बीजेपी हो, जसलाई कुनै केही सोचेर मान्छेले माया गरेर भोट दिन्छ, घरिघरि दिइपठाउँछ। तर पनि बीजेपीले यत्रो माया गर्छ, बीजेपीले एउटा डट पेन दिएको छैन हौ, दुःख लाग्दो कुरो लाग्छ।
होइन, त्यो ठिकै छ, मैले भने नि एउटा जाति आकाङ्क्षाको लागि एउटा विश्वासको लागि दिन्छ।
अनि हामी जाति हेर्नु, जाति आकाङ्क्षा मात्रै भन्दाखेरि भविष्य त जाँदैछ नि त। 2007देखि त आन्दोलन गर्नुहोस् त, 2025 18 वर्ष भनेको यहाँ हो। 18 वर्ष हाउडेमा हामीले त्यो जातिको आकाङ्क्षै भनेर पुग्छ। 18 वर्षमा कहाँदेखि कहाँ मान्छे पुग्छ भन्नुहोस् त लु। र जन्मिँदै गरेको नानीले लगभग 18 वर्षमा भोटर भइसक्छ। त्यो नानी भोटर भइसक्दा फेरि भविष्य डमाडोल हुन्छ। अनि त्यो जातिको भावनामा बेसी हाउडेको कुरा लाग्छ भने क्या, काम गर्ने कुरो भन्नु पर्दैन नि बेसी, काम गर्ने कुरो छपक्कै प्लानिङ गर्ने हो, मजाले सरसल्लाह गर्ने हो, टिम वर्क हुनुपर्छ। टिम वर्कलाई राम्रो भिजनरी चाहिन्छ, सरकारसित मिल्ने, सरकारसित बिक्री हुने, सरकारको पैसा खाने होइन, सिम्पल विचार चाहिन्छ यसको लागि। म केही गर्छु, म राजनीतिमा केही गर्छु होइन कि म जातिको निम्ति केही गर्छु, म मेरो घर बनाउँछु होइन क्या, म मेरो समुदायको निम्ति, मेरो समाजको निम्ति केही गर्छु भने विचार गरेर जब माइन्डसेट हाम्रो युवाहरूमा आउँछ नि, तब मलाई लाग्छ कि साँच्चै तपाईँले चाहिरहेको, तपाईँ बेसी चाहनुहुन्छ गोर्खाल्यान्ड, तपाईँले हामीले साह्रो बेसी नराम्रो सोच्नु, तपाईँको चाहनुहुन्छ कि हामी सरकारको दलाली गरेको त्यो दिन देख्नु पनि हुन्छ एउटा समय आउँदाखेरि।
मैले होइन।
साँच्चै चाहिँ समयकाल परिस्थिति ठिक हुनुपर्छ कि तब चाहिँ तपाईँले सोचिरहेको छ भने अगाडि गराउँदै व्यक्ति चाहिँ अनुप गदाल नै देख्नुहुन्छ। यति चाहिँ तपाईँले ग्यारेन्टी।
ल हुन्छ, हामी आशा गर्छ। र एउटा पिस अफ के भन्नुहुन्छ तपाईँको, एउटा मोटिभेसन एउटा सानो के भनिदिनुहोस् हाम्रो जनतालाई।
नमस्कार। विशेष है अन्तमा आज धेरै लामो गफ गऱ्यो, धेरै कुरा महत्त्वपूर्ण कुरा गरेका छौँ। यही कुरा भन्न चाहन्छु, हामी कहिले गोर्खाल्यान्ड विरोधी होइनौँ, हामी कहिले गोर्खाल्यान्ड विरोधी होइनौँ। गोर्खाल्यान्ड मेरो मुटुको ढुकढुकीको चाहना हो, मेरो नानीहरूको मेरो भविष्य हो। अनि हाम्रो हरेक मरेको लास अन्तिम साससम्म पनि हामी गोर्खाल्यान्ड भन्न कहिले पनि हामी डराउँदैनौँ। अनि हाम्रोमा चाहिँ डर र यो लोभ लालच पनि छैन। हामी निस्वार्थ भावनामा जातिको उन्मुक्ति हुनुपर्छ, बेरोजगार समस्या समाधान हुनुपर्छ, युवाहरूको राजनीतिमा सहभागिता हुनुपर्छ, स्वच्छ राजनीति हुनुपर्छ, पहाडमा जमिनको पर्जापट्टा पाउनुपर्छ, मजदुरहरूको अधिकारमा वृद्धि हुनुपर्छ, उहाँहरूले अधिकार पाउने समयमा उहाँहरूमाथि हनन नहोस् र मान्छे स्वनिर्भर हुनुपर्छ र पहाडमा रोजगारको धेरै माध्यमहरू खुलोस् भनेर सम्पूर्ण युवाहरूलाई विशेष राजनीतिमा सहभागिता भएर राम्रो पहाड, हसिलो पहाड एवं तुच्छ लेभलको मानसिकता जुन चाहिँ पहाडमा छ त्यो मानसिकताको पतन भएर नयाँ युगको सुरुवात हुन्छ भनेर म सम्पूर्ण युवाहरूलाई आशा गर्दै सानोबडे आह्वान पनि गर्न चाहन्छु।
हुन्छ है, होस् त है अर्जुनजी, तपाईँले हामीलाई यति राम्रो समय दिनुभयो, यति राम्रो बोल्नुभयो र बोल्नु चाहिँ राम्रो बोल्नुहुन्छ होइन, त्यो मतलब तपाईँ एकदम राम्रो छ होइन। र हामी चाहन्छौँ कि तपाईँ हजुर राम्रो होइन, अब त्यो मान्छेको बोलीले नै थाहा पाइहाल्छ व्यवहार कस्तो छ।
व्यवहारमा पनि छु म, व्यवहारिक।
र चाहन्छौँ कि तपाईँ यसरी नै राम्रो बोल्दै जानुहोस् र जाति हितको लागि पनि काम गर्दै जानुहोस् भनेर हाम्रोबाट धेरै धेरै शुभकामना छ तपाईँलाई। हवस्।